सानो चल्ला थियो कि, अनि दुइटा त भित्र गएर बाहिर आउँदा कागले लगिसकेको छ। त्यो उठाउने बेलामा त रिस उठ्छ कि, उठाउन भन्छ यस्तो रिस उठ्छ एकचोटि होइन, ए भन्ने हुन्छ फेरि।
म त्यो उठाउँदाखेरि फेरि उनलाई जब उठाउँछु नि त्यति बेला चाहिँ म 1 घन्टा अगाडि उठिसकेको हुन्छु। कुखुरा चाहिँ छुँदिनन् उनले,
कुखुरा जस्तो।
मनदेखि सपोर्ट गर्छु भन्ने हो।
कुखुराको फोहोर सोहोर सब मलाई फाल्न लाउँछिन्।
सोह्र पुगेछु म कसरी, म त लाजले मसकै मसकै, मेरो बारुली मेरो बारुली।
नमस्ते दर्शकवृन्द, आज हामी लोकप्रिय गायिका माण्डवी त्रिपाठी तथा उहाँका श्रीमान चर्चित सङ्गीतकार विपिन आचार्यको घरमा आइपुगेका छौँ। उहाँको घरमा पाहुनाको रूपले पनि र उहाँको घरभित्र के कस्तो छ भनेर त्यो जानकारी, उहाँको आगामी योजना के छ, कहाँ कता हुनुहुन्छ, के गरिरहनु भएको छ, त्यो कुराहरू देखाउने कोसिस गरेर यहाँसम्म आएका छौँ। एकदमै भव्य घर बनाउनु भएको छ, यहाँहरूले हेर्न सक्नुहुन्छ। भित्र अब हामी जाँदैछौँ। गायिका माण्डवी त्रिपाठी र सङ्गीतकार विपिन आचार्य उहाँहरू के गर्दै हुनुहुन्छ हामी जस्ताको तस्तै तपाईँहरूलाई चाहिँ देखाउनु।
ओहो नमस्कार।
ओहो नमस्ते नमस्ते। सङ्गीतकारज्यूको हातमा त यस्तो यस्तो भेटिएको छ सङ्गीतकारज्यूको, कसरी हो, के छ?
अहिले पुरा विषादीयुक्त तरकारीहरू बजारमा पाइन्छ।
हजुर।
अलिकति हामी रात दिन चाहिँ म्युजिकमै काम गर्छौँ होइन, शरीरको पनि ख्याल गर्नु पर्यो भनेर यसो फुर्सदको समयमा आज हजुर खाना खान आएको बेला यसो एकैछिन मलाई रमाइलो पनि लाग्छ।
ए भनेपछि कृषिमा अलिकति होइन घर, ए खरेसा बारीमा।
आफूले लगाएको तरकारीहरू
हजुर। हुन्छ हामी ए ए ए ए काउलीको बोटहरू बिरुवाहरू है यो।
मिठो हुन्छ। यी यहाँ मैले पुरै काउलीहरू लगाएको छु यसो गमलामा, यो सबै काउलीहरू हो,
ए ए अँ
यो चाहिँ फुलहरू हो। म फेरि हरियाली फुल मात्रै भयो भने चाहिँ फुल हेर्ने मात्रै हुन्छ होइन, तरकारी भयो भने चाहिँ हरियाली पनि अनि खान पनि पाइने।
हजुर। ए यो सबै हजुरको होइन?
टमाटरहरू हजुर।
ए कति राम्रो। अनि के गोड्दै हुनुहुन्छ, के हो यो?
यो चाहिँ अब यहाँ धेरै चिज छन्। यो चाहिँ यसलाई भन्छ के अरे, यो त्यो टुसाहरू खान्छ नि, एकदमै पौष्टिक हुन्छ भन्छ, के कस्तो अहिले नाम बिर्सेँ मैले, यसलाई के भन्छ अरे, कुरिलो, कुरिलो, हजुर हजुर, यो कुरिलो भन्छ, त्यही हो।
ए हजुर, कुरिला। हजुर हजुर।
मेरो इन्ट्रेस्टको विषय हो।
दुईजना मिलेर गर्नुहुन्न यो?
यो दुईजना मिलेर चाहिँ गर्दैन।
ए ए
यसको जिम्मा चाहिँ माण्डवीले मलाई दिन्छ।
अनि टिपेर बनाउने चाहिँ जिम्मा उहाँको होला होइन?
हजुर, टिपेर तरकारी करेलाहरू सबै पनि भएको छ।
खुसी लाग्यो नि, घर एकदमै भव्य देखिरहेको छ बाहिरबाट होइन?
हजुर हजुर
अब जो सङ्गीतमा लाग्नेहरूलाई केही छैन भन्नेहरूलाई चाहिँ यो त एउटा सङ्गीतमा लागेपछि हुँदो रहेछ भन्ने प्रमाण त यहाँ देखियो नि होइन?
हजुर हजुर। भव्य त छैन, माइजूलाई भव्य लाग्यो।
होइन, घरभन्दा पनि यो त महल जस्तो लाग्यो, महल भन्नुपर्छ यसलाई, दरबार जस्तै देखिने कि बाहिरबाट।
होइन होइन, त्यस्तो त
अनि
यहाँ मैले सानो सानो चाहिँ हुन्छ नि आफ्नो सोखको विषयहरू चाहिँ आफैले बनाएको छु।
हजुर। ए
जस्तै यो मैले यो झर्ना बनाएको हो, यो अझै निर्माण गर्दैछु मैले।
हजुर।
यहाँ माथिबाट चाहिँ पानी आउँछ, यहाँ तल पाइप छ, यो पानीहरू तल छ।
ए यहाँ माथि चाहिँ के मूर्तिहरू पनि राख्नुहुन्छ?
हजुर राख्छु, मैले बनाउँदैछु, अझै निर्माणाधीन छ यो।
ए वा, एकदम शौकिन हुनुहुँदो रहेछ।
अब आज पनि मैले केही कामहरू चाहिँ सायद गर्छु होला। अनि मैले आफैले गर्छु यस्तो सोखहरू।
फलिरहेको छ भिन्डी।
भिन्डी त उता पनि फल्यो धेरै। यो स्याउको बोट हो, यहाँ अलिकति अलिकति यो करेलाले चाहिँ गरिरहेको छ। यो स्याउको बोट हो। उता सूर्यमुखी पनि मजाले फुलेको छ, उता सूर्यमुखीको चाहिँ यत्रो ठुलो फुल नै छ उता छ।
ए वाउ, सूर्यमुखी हो। कसरी टाइम म्यानेज गर्नुहुन्छ? आमामा,
अनि यो सबभन्दा
म्युजिकको एरेन्ज त हो होइन, घर परिवार सबै एरेन्ज, यो बारी एरेन्ज कसरी गरिरहनु भएको छ?
अनि यो यस्तो हामी गाउँमै हुर्क्यौँ होइन, गाउँमा त यस्तो हजुर छोरो तरकारीहरू हुने।
हजुर। उहाँ चाहिँ छोरा होइन हजुरको?
हो, मेरो छोरा चाहिँ एकदम ह्यान्डसम बन्न खोज्छ आफै।
ए क्युट।
यो चाहिँ
सङ्गीतकार विपिन आचार्य तथा गायिका माण्डवी त्रिपाठीको एकदमै सुपुत्रको एकदमै राम्रो क्युट बोय हुनुहुन्छ उहाँ चाहिँ। के हो नाम बाबु हजुरको?
उता हेरेर भनिदिनु,
ए
मायुक आचार्य।
ए मायुक आचार्य, वाउ कति राम्रो नाम, कति क्युट।
यो तुलसी
हजुर चाहिँ के रे? ए दर्शिल पन्त। उहाँ चाहिँ भान्जा?
होइन, माण्डवीको दिदीको छोरा।
ए ए ए
मैले एउटा ट्राई गरेको, यहाँ आलु राम्रोसँग जागिरहेको छ, यस्तो छ नि यो, मैले माटो ल्याएर चाहिँ यसमा ट्राई गरेको।
ए के हो, तरकारी किन्नुहुन्न कि के हो?
लगभग किन्दैनौँ खाने तरकारीहरू चाहिँ।
सबै थोक छ त यहाँ त।
अनि यहाँ पनि मैले आलुहरू चाहिँ राखिरहेको छु अलिकति बनाएर।
ए ए ए
अनि यो चाहिँ यो करेली भन्छ हाम्रोतिर, यो यो एकदम लोकल करेला, यति सानो मात्रै फल्छ नि, त्यसको स्वाद पनि मिठो हुन्छ। हजुरलाई थाहा छ होला, गाउँघरतिर बार बार झ्याङ झ्याङमा फल्छ नि।
थाहा छ, थाहा छ।
यसको चाहिँ मैले बिउ नै ल्याएर त्यो एकदम मिठो लाग्ने भएर योभन्दा तिखो हुन्छ, अरू थोरै फलोस् यसो कहिलेकाहीँ चाख्ने हुन्छ भनेर ल्याएको थियो।
ए ए ए ए ए ए ए सबै खाले तरकारीहरू हामी देखिरहेका छौँ बारीमा चाहिँ।
यो जङ्गली चिज नै हो।
यहाँनिर बारीभन्दा पनि एउटा सानो गर्नु हो भने अब के असम्भव छ र भने जस्तै एकदमै सानो ठाउँमा पनि कति धेरै तरकारीहरू यहाँनिर चाहिँ हामीले ब्रिन्जल भान्टाको बिरुवाहरू एकदमै धेरै देखिरहेछौँ।
यो चाहिँ मैले चरा पाल्नलाई बनाएको
यता सानो बोटमा कस्तो राम्रो भिन्डी यहाँ फलिरहेको रहेछ, अनि आलुहरू पनि छ।
भिन्डी, यो चाहिँ फस्टाएको छैन, त्यो सिमी हो। यो मैले रायोको साग। यो आलु चाहिँ हाम्रो दङ्गाली आलु हो। हाम्रो दाङको लोकल आलु चाहिँ एकदम स्वादिलो हुन्छ।
हजुर। ए
यो चाहिँ के अरे घिउकुमारी, आयुर्वेदिक महत्त्वको पनि छ है।
हजुर हजुर।
त्यो बेली भन्छ नि, बास्ना आउँछ।
ए बेली, हो ए फुल पनि रहेछ, फुल सँगसँगै होइन?
हजुर हजुर।
अरू कुराहरू पनि गरिरहेको रहेछ।
यहाँ चाहिँ मैले चरा, उता चरा राखेको छु मैले अलिकति।
ए
त्यो चराहरूलाई चाहिँ यहाँ अलिकति व्यवस्थित गर्दैछु। यहाँ यो खास हजुर मैले चराहरू चाहिँ मलाई सोख छ त्यसको।
ए चराको लागि यहाँनिर। ए
यहाँ छन् गीत गाइरहेको छु चराहरू।
हुन्छ, क्युट। कति भयो यो चराहरू राख्नुभएको?
यो चराहरू त्यही हो, 3-4 महिना भयो होला।
ए घर सँगसँगै घर कति भयो यहाँनिर?
घर त पुरानो भइसक्यो नि, 4-5 महिना भइसक्यो।
ए 5 महिना भइसक्यो, पुरानो भइसक्यो घर। यो चराको नाम थाहा छ?
चराको यसलाई काकातिल भन्छन् कि के भन्छ यसलाई होइन, कसैले बुलबुल भनेको छु र यसको नाम मलाई खासै राम्रोसँग नाम चाहिँ थाहा छैन।
ए काकातिल। हजुर
मैले यिनको चाहिँ नाम राख्दैछु। त्यो तल्लोको नाम चाहिँ जङ्गबहादुर हो, अनि यसको चाहिँ अनुषा, यो सेतोको, सेतोको, अनि यसको चाहिँ रितिका।
हजुर। अनुषा, ए अनुषा रितिका दुईजना चाहिँ फिमेल, यो जङ्गबहादुर है।
हजुर हजुर।
ओहो डेन्जर रहेछ, हेर्दै जङ्गे रहेछ नि त होइन? नमस्ते, हामी तपाईँको घरमा पो आइपुग्यौँ त।
Welcome welcome welcome.
एकदमै भव्य घर बनाउनु भएको रहेछ।
Oh my God.
भित्रै जानु?
एकदम तपाईँहरूलाई स्वागत गर्न पाउनु ठुलो कुरा हो।
हस् हुन्छ, Thank you. हामी विपिनजीसँग कुराकानी गर्दै थियौँ, हजुर माथितिर के गर्दै हुनुहुन्थ्यो?
बस्नु बस्नु नानी बस्नु।
हुन्छ हुन्छ।
एकदम अब घर पुरै कम्प्लिट भएको छैन अझै कामहरू अब।
ए कम्प्लिट चाहिँ बाहिरबाट हेर्दा चाहिँ कम्प्लिट देखिन्छ होइन, जस बनाउँदै मेन्टेनेन्स गर्दै हुँदो रहेछ भन्ने
फर्निचरहरू
भित्रै धेरै धेरै कुराहरू फर्निसिङहरू बाँकी नै छ।
जस अब सङ्गीतमा लागेर होइन, अब सङ्गीतमा त हामीलाई त कस्तो सुनिन्थ्यो भने कलाकारितामा नलागे कि राम्रो छोराछोरीले भन्ने हुन्थ्यो
हजुर।
हो हो।
नि। अब यो देखेपछि त छोराछोरीलाई त पुसअप गर्नुपर्ने भयो।
होइन, सङ्गीतमा राम्रो छ, मलाई त्यस्तो लाग्छ।
अब
किन तपाईँहरूको त टाढा टाढा भयो त?
होइन, अलि लाज लाग्यो।
घर बनाउनु भएको छ होइन, धेरै धेरै बधाई छ।
धन्यवाद माइजू, घर हजुरले मन पराइदिनु भयो।
धेरै धेरै धन्यवाद तपाईँहरूकै माया आशीर्वाद सपोर्टले गर्दा चाहिँ आज हामी सफल भएको छौँ भनौँ।
हाम्रो माया आशीर्वाद सपोर्ट त सबैलाई छ, सबैले घर यस्तै राम्रो बनाइदिएदेखि होइन, हाम्रो स्रष्टाले गायिका सङ्गीतकारहरूले बनाइदिएदेखि कति राम्रो हुने थियो सबैसँग। जस अहिलेसम्म हामीले देख्दाखेरि चाहिँ गायिकाहरूलाई गायन क्षेत्रमा लागेर कलाकारिता क्षेत्रमा लागेर अलिकति गाह्रै, मैले बारम्बार यही जोडिरहेको छु, अलिक गाह्रै देखिरहेका छौँ, तर पनि यस्तो देखेपछि एउटा जस हाम्रो सङ्गीत क्षेत्र पनि निकै धनी भइसकेको छ, हामी कलाकार पनि निकै धनी भएका रहेछौँ भन्ने कुराको अनुभव भएको छ। एकदमै खुसी लागेको छ मलाई पर्सनल्ली पनि। अनि घर के कस्तो छ, एक किसिमले हामी आज होम भिजिटको लागि पनि भनेर त्यो सोचेर पनि आएका छौँ।
अब के कस्तो लाग्यो त हजुरहरूलाई? अब राम्रो लाग्यो भन्नुभएको छ होइन।
हजुर, गार्डन एकदमै राम्रो लाग्यो, हामीले तल पनि हेऱ्यौँ होइन, तरकारीहरू एकदमै रोप्नु भएको रहेछ,
कस्तो भने आफूले बनाएको चिजहरू आफूले जब केही गरिन्छ नि, अब सुरुमा त यस्तो गऱ्यो ठिकै लाग्छ, अब हेर्दा हेर्दै अझै यस्तो यो गर्नु पाए हुन्थ्यो, यो गर्नु पाए हुन्थ्यो, यस्तो गरेको भए राम्रो हुने रहेछ। फेरि अरूको पहिलादेखि नै कि जब आफ्नो बनाएको हुन्छ नि, अरूको चाहिँ एला यस्तो बनाएको हुने रहेछ है भन्ने जस्तो हुन्छ। त्यो हामीलाई त त्यस्तो हुन्छ। अब हेर्ने जसले पनि हेर्नु भएको छ राम्रो छ भन्नुहुन्छ, त्यही नै सन्तोष।
जस राम्रो छ। बाहिरबाट हेर्दा त यति राम्रो लाग्यो नि घर, यति राम्रो लाग्यो, भित्र त भित्रै पसिसकेको छैन। एउटा यो अब सिटिङ रुममा छौँ हामी यति बेला, जस राम्रो छ।
हजुर हजुर, thank you.
तपाईँलाई पछिल्लो समय नदेख्नुको कारण चाहिँ के हो? गायन क्षेत्रमा अलिकति कम, मतलब नदेख्नुको अर्थ यो पुरै पलायन नै त होइन।
हजुर हजुर
जस्तो तपाईँले अब प्लेब्याक सिङ्गिङमा अनि अरू गीतहरूमा पनि होइन, आधुनिक अब ती सोलो गीतहरूमा पनि एक छत्र एक किसिमले गरिरहनु भएको थियो।
हजुर हजुर हजुर।
त्यो मलाई लागेको मात्रै शङ्का हो कि के हो यो, जस अलिक कम देखेको छु मैले।
अलिकति बिचको टाइम अलिकति कम त भयो होला, कहिले काम भइरहेको हुन्छ, कहिले थोरै कम हुन्छ, त्यो त ठुलो कुरा त भएन। तर अहिले यो केही समय घर बनाएपछि चाहिँ अलिकति जस्तो पनि भएको छ। अब केही समय अलि अब
हामीले गीतहरू पनि धेरै पनि गरिरहेछौँ भन्नाले निकाल्ने तयारीमा चाहिँ गीतहरू अब छ। कस्तो भन्दाखेरि भिजुअल राम्रो गर्न सकिएन भनेपछि त्यो गीत निकालेर मात्रै काम छैन। हाम्रो गीत भन्नाले धेरैले चाहिँ लानुहुन्छ कि म भिजुअल गरिदिन्छु मलाई दिनुहोस् भन्नुहुन्छ। त्यसरी दिँदाखेरि चाहिँ भिजुअल पनि बिग्रिने अनि गाना पनि नदेखिने। त्यस पछाडि रेकर्ड गरेका गानाहरू चाहिँ राखिरहेछौँ। सबैलाई थाहा छ गीत रेकर्ड गरेर भिजुअल गर्न सजिलो छैन, धेरै खर्च लाग्छ। त्यस कारणले चाहिँ अलिकति सोच, हजुर अलिकति
ढिलो आयो कडा आयो,
ढिलो आउँछ कडा आउँछ, अब आउँछ भन्नुभयो क्या।
हजुर सोच विचार गरेर अलिकति अब चाहिँ चाँडै आउँछ। हामीले गीतहरू रेकर्ड गरिरहेछौँ। भोलि आइतबार पनि उनको रेकर्डिङहरू छ 2-3 वटा गीतको। हाम्रो एल्बमकै गीतहरू पनि छन्, अरूको गीतहरू पनि छन्।
जे होस् हामी सङ्ख्यालाई भन्दा पनि गुणात्मकलाई ध्यान दिएर चाहिँ अलिकति कम भएको जस्तो त्यो फिल थियो।
अब कहिलेकाहीँ थोरै तलमाथि त ठुलो कुरा भएन, कहिले कहिले पर्सनल कारणहरू पनि हुन्छ होइन। अब हामीले अझै तयारीका साथ अब चाहिँ केही समय बरु रेस्ट होस् होइन, 5-6 महिना अलिकति राम्रोसँग आउँ भन्ने हिसाबमा छौँ।
जे होस् केही समय घरलाई टाइम पनि दिनु पऱ्यो, त्यो किसिमले पनि हो।
त्यो पनि हो, सबै कुराहरू हेर्नु
कति लाग्यो यो घर बन्नलाई?
समय।
घर बन्नलाई चाहिँ लगभग 1 वर्ष।
समय त भनिदिइहाल्नु भयो, मैले खासमा बजेट
होइन माइजू, बजेट चाहिँ यस्तो हुँदो रहेछ हजुरलाई, मैले त उहाँलाई माइजू भन्छु फेरि मेरो नजाने यहाँ चाहिँ के अरे बजेट चाहिँ कस्तो हुँदो रहेछ भन्दा पहिला चाहिँ हामीले कतिपय बजेटहरू चाहिँ यति यति भने ठुलो बजेट चाहिँ थाहा हुन्छ। त्यस पछाडि किला काटी चुकुल सुकुल यताउता होइन, त्यो बजेट नै थाहा हुँदैन माइजू, यति भन्ने कुरा।
टिपेर राख्नु भएको
अब हजुर अघि हजुरले घरको कुरा पनि गरिराख्नु भएको थियो माण्डवीसँग, घर राम्रो भएको छ भन्नुभएको थियो। मलाई पनि एकदम राम्रो लाग्छ, किन भन्दाखेरि हामीले पहिला पुरै के अरे उ भइसकेको घर थियो यो। हाम्रो एकजना इन्जिनियरले चाहिँ भन्नाले कुनै इन्जिनियरले यसको पुरै डिजाइन गरिसक्नु भएको थियो। त्यो डिजाइन 2-3 चोटि गर्दाखेरि पनि हामीलाई चित्त बुझेन। अनि चित्त नबुझिसकेपछि अनि कहिले चाहिँ म कसैले बनाएको न कुनै डिजाइनमा चाहिँ
हजुर। बाबुले के भन्दैछ?
हजुर
ड्रइङ पेपर
तल तल छ हजुरको ब्यागमा छ।
मैले एउटा कुरा सुने बाबुबाट आमा भनेको जस्तै लाग्यो हो।
हजुर आमा हुनु।
हो एकदम
वाउ, कस्तो राम्रो संस्कार दिनुभएको। अनि आमा अनि के भन्ने हो?
बाबा।
ए आमा बाबा, वाउ टिपिकल।
आमा बाबा हामीले, मैले पनि आमा नै भन्छु, उसले पनि आमा नै भन्छ।
ए ए ए अनि जोड्दै हुन्थ्यो हजुरको कुरालाई।
अनि त्यस पछाडि चाहिँ कतै चाहिँ भन्नाले उज्यालो नआउने कुनै डिजाइनमा चाहिँ भन्नाले जता जस्तै यो हाम्रो दक्षिण फर्केको छ, दक्षिणतिर भर्याङ भइदिने, मलाई चाहिँ सबै कोठामा घाम परोस् त्यो हिसाबले चाहिँ सोचेको थियो।
हजुर।
पछि गराउँदा गराउँदा चाहिँ सबै अब हाम्रो सम्पूर्ण कोठामा घामहरू पनि छिर्छ, उज्यालो पनि सबै कोठाहरू उज्यालो छन्।
ए
यसरी हेर्दाखेरि चाहिँ घर बनाइसकेपछि जस्तो मान्छेलाई चाहिँ ओहो यो बिग्रा रहेछ, यो यहाँ हुनु पर्दो रहेछ भन्ने जस्तो लाग्दैन क्या अहिले हामीलाई खासमा दुवैजना।
जस वास्तु मिलाएर बनाउनु भयो घर?
वास्तु पनि मिलाउन खोजेको छ, जस त्यो इन्जिनियरहरूले पनि हेरिदिनु भएको थियो वास्तुहरू चाहिँ, अनि
ए हजुर।
मिलेसम्म मिलाउनु।
मिलेसम्म।
अनि त्यो किटा के अरे काँटी किलाहरू कति लाग्छ के लाग्छ कब्जाहरूको कुरा पनि गर्नुभयो नि त होइन?
हजुर हजुर,
त्यो टिप्दै आउनु भएको छ होला नि त, केलाई कति लाग्यो भनेर खर्च कति
होइन होइन यस्तो
त्यो कुरा म भनौँ, यस्तो हुँदो रहेछ कि सुरु सुरुमा चाहिँ एकदमै एक एक याद हुन्छ, नटिपी पनि यो याद छ मलाई भनेर जस्तो हुँदो रहेछ होइन।
टिपिन्छ हो
अनि हुँदै जाँदा लास्टसम्म अब यत्रो यत्रो कुरा चाहिरहेको छ, कति लेख्नु भने जस्तो हुँदो रहेछ।
हो।
अनि त्यो आ होस् भनेर मतलबै नभए जस्तो हुँदो रहेछ कि।
अब स्टुडियोमा काम गरिरहेको हुन्छ, यो घर बनाउनु त सजिलो त छैन। स्टुडियोमा मैले त काम गरिरहेको हुन्छु नि त। बिहान चाहिँ म यहाँ आएर सबै कामदारहरूलाई ठेकदारहरूलाई चाहिँ मैले सोध्थेँ आज के के चिज चाहिन्छ, होइन आज जे जे चाहिन्छ मलाई अहिले भन्नुहोस्, म अहिले ल्याइदिन्छु भनेर मैले भन्थेँ।
ए
नभए चाहिँ नजिकैको अरू हार्डवेयर पसलहरूमा चाहिँ कुरा भएको हुन्थ्यो, यहाँबाट दिइदिनुहोस् म पैसा दिन्छु भनेर।
ए ए
अनि स्टुडियो पुगेपछि दाइ 2 इन्चको गिला चाहियो त्यही होला नि भन्यो भने त्यहाँ छैन रे भन्यो भने चाहिँ अनि त्यहाँबाट सबै काम छोडेर फेरि दौड्नु पर्थ्यो क्या। त्यस्तो एकदम हतार हतारमा कतिको चाहिँ टिपेर राख्नु, सानातिना सानातिना चिजहरू धेरै हुन्छन्।
भनेपछि अब यो घरलाई चाहिँ होइन र तपाईँहरूको चाहिँ अब एकदम पसिना पनि यहीँ छ, सपना पनि यहीँ छ, अहिलेसम्मको जे जति छ सब सम्पूर्ण कुरा यहीँ लगानी भएको छ होइन, अमूल्य छ घरको होइन मूल्य।
हजुर एकदम एकदम।
तथापि कुनै कथम कदाचित यो घरको मूल्य तोक्नु पर्यो भने कतिसम्मको होला त यो घर तपाईँलाई? अब
होइन, हामीले मूल्य तोकेका छैनौँ, हामीले बेच्दा पनि बेच्दैनौँ है। हामी त्यस्तो दुःख गरेर हाम्रो आधा जिन्दगी खर्च भइसकेको छ र त्यो चाहिँ छैन।
त्यो हामीले त्यो कस्तो भने हामीलाई त्यो बेच्ने यति मूल्य भन्ने त्यो दिमागमै आएको छैन, किनभने हामी भर्खर घर सरेका छौँ। घर एक हिसाबले म अघि पनि भनिहालेँ, फर्निसिङहरू हामी थुप्रै कुराहरू बाँकी छ, हेर्नु न देखिरहनु भएको छ।
तर बुवालाई चाहिँ एकजनाले चाहिँ के अरे यो घर बेच्ने भए 3 करोड दिन्छु भनेर चाहिँ बुवासँग चाहिँ कुरा गर्नुभएको थियो। तर हामी नबेच्ने, हामी आफू बस्ने भनेर बनाएको घर हो।
सपनाको घर बेच्ने दिमागमै छैन।
सपनाको घर। मैले चाहिँ अब कति करोडसम्ममा यतिको घर बन्नलाई कति लाग्दो रहेछ, अर्थात् मूल्य कति पर्दो रहेछ भनेर जान्न चाहेको मात्रै हो।
होइन, त्यो लाग्ने त अब हामीलाई नै थाहा छैन।
3 करोड भनिसक्नुभयो, 3 करोड दिँदाखेरि चाहिँ सजिलै किन्ने रहेछन् होइन?
बुवाले चाहिँ भन्नुभएको थियो यस्तो यस्तो बनाए त के हो भन्नुभएको थियो
न किन्ने होइन, हामी दिँदैनौँ 3 करोडमा।
होइन होइन, त्यो बेच्दै नबेचेपछि त कसरी दिन्छ
कुरा।
हजुर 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 हजुर।
र?
नै मान्छेलाई अब कसैलाई मन पर्यो होला यसको अगाडिको पार्टहरू सबै होइन भित्र। अब
सङ्गीतकारज्यूलाई चाहिँ हामीले चाहिँ अघि त्यो कुटो कुटो भन्छ है त्यसलाई,
हजुर हजुर।
हजुर
कुटोमा चाहिँ अब जस एरेन्ज गर्नुपर्ने, अब त्यो होइन हार्मोनियम गिटारहरूमा भेट्नुपर्ने मान्छे, त्यो म्युजिकको इन्स्ट्रुमेन्टहरूमा भेट्नुपर्ने मान्छेलाई कुटोमा भेटिरहेको थियौँ तल होइन, अनि घरमै पनि हुनुहुन्छ।
साइड जब, साइड जब।
के हो यस्तो साइड
यो माइजू म्युजिक भनेको चाहिँ कुनै पनि मेलोडीलाई चाहिँ रिदममा होइन, टाइमिङमा बजाउने हो होइन।
जब हो?
अनि के अरे त्यो कुटोमा पनि एउटा रिदम हुन्छ क्या, टक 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 यसरी। अनि मैले रिदममै घोर्चिरहेको छु होइन। अब जस्तै भनौँ न हजुरको जस्तै धा तेटे तेटे धागे तेटे घेडा न धा तेटे तेटे धा तेटे घेना तेटे घेना तुना भने जसरी चाहिँ मैले त्यही कहिलेकाहीँ त मैले घोकी पनि रहेको हुन्छु म्युजिक पिसहरू, जस्तो टुक्राहरू के के घोकी पनि रहेको हुन्छु, त्यहाँ पनि सङ्गीत चलिरहेको हुन्छ।
सङ्गीत चलिरहेको हुन्छ भनेपछि गीतै सुनौँ एउटा छोटो कुनै मिठो चलेकै गीत सुनिदिउँ, दुईजनाले गाइदिनुहोस् न आज मिलेर, एक टुक्का एक टुक्का दुईजना।
गीत चाहिँ उहाँबाट मैले चाहिँ गाउँदिनँ, बरु म चाहिँ बजाइदिन्छु।
अहिले यति गाउँला, कुन गाउँ त?
बारुली कम्मर गाइदेऊ न, मेरी कम्पोजको भइहाल्यो नि।
ल विपिन सरकै कम्पोजमा हाम्रो किरण केसी क्रोधीको शब्दमा यो गीत। ए गाउँकी छोरी नक्कली मोरी, पागल बनायो यो दिल चोरी चोरी चोरी, यस्तै भनी जिस्काउँछन् मलाई बेसरी, सोह्र पुगेछु म कसरी, म त लाजले मसकै मसकै, मेरो बारुली मेरो बारुली मेरो बारुली कम्मर लचकै, मेरो बारुली कम्मर लचकै, हो मेरो बारुली कम्मर लचकै। Thank you.
कुनै समयमा निकै चलेको गीत हो यो, एकदमै चलेको गीत हो।
हजुर एकदम।
को को हुनुहुन्छ घरमा अहिले? दुईजना त भेटियो, बाबुलाई पनि भेटियो, अरू को हुनुहुन्छ?
मेरो बहिनी छ, ऊ मेरो सानो पुन्टे भान्जा उता भान्जा छन्, म भान्जालाई ल्याएर आउँछु है।
ए हुन्छ।
आऊ आऊ,
अनि घरबाट आमा बुवाहरू कता हुनुहुन्छ?
मम्मीहरू घरतिरै हुनुहुन्छ।
हजुर मेरो बुवा चितवनै, यता सासु ससुरा चाहिँ दाङमै हुनुहुन्छ।
ए ए घर यहाँ यत्रो ठुलो घर बनाउनु भएको छ, दुईजना तिनजना मात्रै बस्नु भएको छ। उताबाट दाङबाट आमा बुवा आउने बस्ने योजना के छ?
यस्तो आउनु त हामीले त आउनु हाम्रो कर्तव्य पनि हो, हामीले राख्नुपर्छ होइन। तर यस्तो अब उहाँहरू पनि हाम्रो आफ्नो बल छँदैमा किन आउनु भन्ने जस्तो अलिकति उहाँहरू पनि अब सक्रिय हुनुहुन्छ। बाबाले पनि स्कुल पढाउनुहुन्छ, मम्मी पनि यताउता हाम्रो सिलाइको प्रोसेसहरू दिनुहुन्छ।
ए
त्यस कारणले गर्दा पनि अब उहाँहरू आफैमा एक्टिभ हुनुहुन्छ। त्यस कारणले गर्दा पनि यहाँ आएर अब के गर्ने भन्ने कुरा हुन्छ।
ए
तर आउनु त आइराख्नुहुन्छ टाइम टाइममा, तर अब पुरै बस्ने गरेर चाहिँ
जस अब घर बनाइसकेपछि चाहिँ घर बनाऊ अनि आउँछु भन्ने कुरा हुन्थ्यो होला नि त पहिला।
त्यो छैन। एउटा कुरा चाहिँ त्यही उनले भने नि मम्मीहरू एक्टिभ हुनुहुन्छ भन्ने कुरा। दोस्रो कुरा चाहिँ अब उनको त बिहा भएर त्यहाँ भयो होइन, मेरो चाहिँ हर बचपनका संवेदनाहरू संवेदना भन्छु भन्नाले मेरा भावनाहरू चाहिँ त्यही ठाउँमा छन्, मेरा सम्पूर्ण मेमोरीहरू भनौँ न त्यही ठाउँमा छन्।
भावनाहरू। हो हो।
अनि त्यस कारणले चाहिँ मलाई सकेसम्म चाहिँ जुन दाङ आफ्नो घर छ नि त्यो ठाउँ चाहिँ छोड्न मन लाग्दैन होइन। भन्नाले मलाई चाहिँ एउटा ठुलो भन्नाले मलाई भित्रबाट आउने एउटा हुन्छ नि आफ्नो माटो आफ्नो ठाउँ जुन आफू हुर्किएको ठाउँ छ नि त्यहाँ चाहिँ कमसेकम दसैँमा भए पनि गएर बस्न पाउँदाखेरि रमाइलो लाग्छ।
विपिनजीको पनि त्यो इच्छा
अहिले पनि पटक पटक जान पाउँदाखेरि ओहो दाङ भन्ने जहिलेसम्म अब सम्भव होला मम्मीहरू बस्न सक्नुहुन्छ, अझै 15-16 वर्ष सक्नुहुन्छ जस्तो लाग्छ।
उहाँहरूको इच्छा।
अनि त्यस बेलासम्म मलाई पनि त्यो इच्छा छ, मम्मीहरूको पनि लगभग मम्मीहरू पनि हामी सकेसम्म त यहीँ गर्छौँ भन्नुहुन्छ र अहिले आउने जाने चाहिँ भइरहेको छ। हजुर, म पनि दाङ चाहिँ गइरहेको छु।
हामीले
यहाँ चाहिँ म म्युजिक प्र्याक्टिस गर्छु यहाँ।
ए यो चाहिँ म्युजिकको प्र्याक्टिस गर्ने रुम के के?
अहिले खासै त्यस्तै गराइरहेको छु, किन भन्दाखेरि बाबु राति सुतिरहेको हुन्छ बिहानै,
ए ए
अनि अरूलाई डिस्टर्ब पनि नहुने यो कोठामा चाहिँ म्युजिक प्र्याक्टिस गर्छौँ।
हजुर, एकदमै जे होस् यहाँनिर चाहिँ रियाज गर्नलाई चाहिँ मिलाएरै रुममा एकदमै होइन सोचेर बनाउनु भएको छ।
हजुर, त्यो हिसाबले अब उत्तरतिर फर्किएको छ, यता ऊ पनि देख्छ, त्यो अलिकति शीतल रुम पनि छ, यो रुम चाहिँ
ए
हावा आउँछ।
आनन्द पनि छ।
हजुर चाहिँ कतिको गर्नुहुन्छ, रियाज गर्नुहुन्छ कि गर्नुहुन्न? सङ्गीतकारले गर्नुपर्छ कि पर्दैन?
म त गर्छु यस्तो
स्टुडियोमै बिजी होइन?
त्यो, तर म यहाँ घर आएपछि मैले म्युजिक प्र्याक्टिस नगरेको दिन चाहिँ हुँदैन, म जहिले नि गर्छु।
ए कुन टाइममा गर्नुहुन्छ?
कस्तो उहाँको बानी चाहिँ कस्तो छ भने म भनिदिइहालौँ, एकछिन पनि खाली हात नबस्ने कि बाँसुरी समातेको छ कि तबला कि के कसो तल बसे पनि कि कुटो, कहिलेकाहीँ 10-11 बजीसम्म कुटो हुन्छ हातमा
कि कुटो?
म फेरि त्यो के अरे उठ्न पनि म एकदम चाँडो उठ्छु।
बत्ती बालेर।
म ओछ्यानमा पल्टिने बित्तिकै मलाई चाहिँ बिस्तारामा पल्टिने बित्तिकै निद्रा लागिहाल्छ, झप्प निदाइहाल्छु म, एकछिन पनि निद्रा नलागेको हुँदैन।
ए हजुर,
अनि उठ्न पनि म लगभग 4:30 बजी उठिसक्छु। त्यस बेला उठेपछि यताउता आफ्नो कामहरू गर्छु। माथि अहिले एकछिनमा जानुहुन्छ कुखुरा पालन।
तपाईँ चाहिँ कति बजी उठ्नुहुन्छ?
म त अब उहाँले जबरजस्ती उठाइहाल्नुहुन्छ।
ए बेटी लगिदिनुहुन्छ?
बेटी होइन, बेटी को भन्छ,
बेटी माग्नलाई बोलाउनुहुन्छ,
बेड।
बेटी त होइन, चिया पकाऊ भनेर उठाउँछु
बेटी होइन।
ए
मैले।
अब बिहानै स्टुडियो जानलाई
होइन काम नगर्ने होइन, मैले भाँडा माझ्ने, भात पकाउने सबै काम गर्छु, तर मलाई चाहिँ बिहान चाहिँ दुःख गर्न गइन्छ नि त काम स्टुडियोमा, त्यो आनन्दले सुखसँग एक कप चिया खाएर जाउँ भनेर चाहिँ माण्डवीलाई उठाउने हो मैले।
बिहान आफू जानुभन्दा अगाडि चाहिँ केही बनाएर खानु जानु चलन छैन, किनभने म जानु छ, मलाई कसैले दिएको आनन्द लाग्छ भनेपछि ल ठिकै छ भन्छु, मैले पनि दिन्छु।
र फेरि मैले उठाइसकेपछि उनी उठ्छन्, उनको दिनचर्या सुरु हुन्छ, रियाज सुरु हुन्छ, अब छोरालाई स्कुल पठाउनुपर्छ।
अनि जस अहिलेसम्म चिया लगेर चाहिँ बेडमा दिनुभएको छ कि छैन?
कति कति त्यो त कति कति होइन, मैले
पहिला पहिला त प्रायः दिने हो, अहिले
पुरानो हुनुभयो।
होइन दिन्छु होइन, अहिले पनि दिन्छु नचाहिने
होइन। अब यस्तै हो, आजकल त अब अलिकति अझ बाबु छ उसको लागि पनि उठ्छ। पहिला पहिला चाहिँ अझ खासै अझ ढिलो उठ्थेँ कि म, अनि प्रायः मलाई नै आउँथ्यो टी त बेटी।
होइन। अहिले यस्तो छ खास कस्तो भन्दाखेरि बाबु नजन्मिँदाखेरि चाहिँ उनको काम नै रियाज गर्ने हुन्थ्यो होइन।
स्टुडियो बिहानै जानुपर्ने भएर चाहिँ अब
अहिले धेरै समय चाहिँ उनले छोरालाई पनि दिनुपर्छ, त्यस कारणले उनको रियाज टाइम चाहिँ नबिग्रियोस् भनेर पनि मैले उनलाई चाँडो उठाइदिन्छु क्या।
ए ए जस फाइदा दुवैलाई, उहाँलाई पनि फाइदा छ उठाइदिएकोमा होइन,
अब अलिकति हुने बित्तिकै त दिउँसो हुन्छ। ओहो ओहो
बेफाइदा छैन, किनभने उठाए पनि किन उठायो जस्तो लाग्छ, नउठाने आज उठाउनु पर्दैन भने जस्तो नै हुन्छ होइन, ढिलो उठ्यो नि त्यही हिसाबले।
गुनासो त छैन। नउठाइदिएको भए पनि हुन्थ्यो, मलाई ल्याएर चाहिँ चिया ल्याइदिएको भए पनि हुन्थ्यो भन्ने जस्तो लाग्छ।
होइन, नउठाएपछि किन नउठाएको तिमीले आजदेखि मलाई उठाऊ है, बिहानै रियाज गर्नुपर्छ उठाऊ है भनेर भन्छन् फेरि नउठाएपछि।
ए
जब त्यो उठाउने बेलामा त रिस उठ्छ कि उठ न भन्छ, यस्तो रिस उठ्छ एकचोटि होइन, ए भन्ने हुन्छ फेरि।
म त्यो उठाउँदाखेरि फेरि उनलाई जब उठाउँछु नि त्यति बेला चाहिँ म 1 घन्टा अगाडि उठिसकेको हुन्छु।
अहिले एकदमै यो कुनामा चाहिँ एउटा एकदमै राम्रो भर्खर घर बन्दै रहेछ होइन, सबै कुराहरू मिलाउन सक्नुभएको छैन, त्यो मैले बुझेँ।
हाम्रो त्यहाँ पुरै बाँकी छ फर्निसिङ फोटो हो,
तैपनि मैले एकदमै राम्रो फोटो देखेँ कुनामा होइन। धेरै प्रमाणपत्रहरू पनि त्यहीँ राखेको जस्तो छ होइन, थुप्रै अलिअलि रहेछ।
प्रमाणपत्र त तलै छ, यहाँ धेरै छैन।
हामी केही हेरौँ न।
फोटो चाहिँ फुट्छ भनेर यता ल्याएर राखेको।
वाउ, यो त बिहे नभइकन जस्तो छ है।
ए माइजूलाई भन्दैछु
यो बिहे हाम्रो पहिलो वर्ष मेरो दिदीले दिनुभएको, उर्मिला दिदीले चाहिँ एनिभर्सरीमा चाहिँ गिफ्ट दिनुभएको,
ए पहिलो वर्षको कस्तो,
मेरो माइलो दिदी उर्मिला दिदीले दिनुभएको गिफ्ट।
त लेख्नु भएको छ
ए ए कस्तो हिरो हिरोइन लुक्स आएको है।
म देखाइदिनु।
होइन, हामी हिरो हिरोइन नै हो नि।
सिम्पल सिम्पल कान्छीको डिम्पल पर्ने गाला, सिम्पल सिम्पल कान्छीको डिम्पल पर्ने गाला, मन पर्यो मन पर्यो मन पर्यो लौ मलाई मन पर्यो, मन पर्यो मन पर्यो मन पर्यो लौ साह्रै मन पर्यो। ह्यान्डसम ह्यान्डसम कान्छाको फकाउने यो चाला, ह्यान्डसम ह्यान्डसम कान्छाको फकाउने यो चाला, मन पर्यो मन पर्यो मन पर्यो लौ मलाई मन पर्यो, मन पर्यो मन पर्यो मन पर्यो लौ साह्रै मन पर्यो। Thank you. यो गीत चाहिँ हाम्रो बसन्त सापकोटाजीको सङ्गीत, शङ्कर अधिकारी घायलको शब्दमा रहेको थियो। निकै नै मन पराइदिनु भएको गीत पनि हो दर्शक श्रोताले।
एक समयमा यो गीत नबजेको ठाउँ नै हुँदैन थियो, प्रत्येक स्कुलमा, प्रत्येक सभामा, प्रत्येक समारोहमा बज्थ्यो होइन। तर अहिलेसम्म पनि उत्तिकै यो गीत सुन्ने बित्तिकै नाचौँ नाचौँ होइन त्यो लाग्छ।
त्यो चाहिँ एकदमै हो। एकचोटि बेसरी चलेपछि त्यो सधैँसम्म पनि एउटा खालको छाप चाहिँ रहिरहँदो रहेछ।
हामी अर्को रुमतिर लाग्दैछौँ।
यो चाहिँ बेडरुम भन्नु पऱ्यो।
ए
सबै एकदम अन हुन्छ नि, कम्प्लिट पुरै भएको छैन, अझै हाम्रो वालपेपर कामहरू बाँकी नै छ।
वालपेपरहरू बाँकी छ यो साइडमा। शीतल छ।
धेरै घरहरू त एकदमै धेरै है यतातिर।
हजुर,
यो नयाँ एरिया पनि भयो, नयाँ प्लानिङ पनि भयो, त्यस कारणले गर्दाखेरि एकदमै बस्ती घर बनाउने क्रम चाहिँ एकदमै हामी आएको धेरै भएको छैन, आएपछि नै 5-6 वटा घर नजिकै नजिकै बनिसक्यो कि
ए
बाटोघाटो पनि यता चाहिँ राम्रै छ।
त्यति छिटो।
हुन्छ छोरा, हुन्छ।
यो पनि बेडरुम, यो चाहिँ
यो पनि बेडरुम नै हजुर।
हजुर,
त्यो हाम्रो बेडरुम हो यो। अब जो कोहीलाई जो आए
यो खास हामीले मम्मी बाबालाई भनेर बनाएको हो।
हजुर।
यो चाहिँ मम्मी बाबाको लागि भनेर बनाएको हो।
ए ए
अब मम्मी बाबा भन्नाले मेरो मम्मी बाबा, माण्डवीको मम्मी बाबा, मम्मी बाबा होइन।
ए
घरमा को नै आउनुहुन्छ र होइन, फ्यामिलीको मान्छे हो उहाँहरू हुन्छ। यहाँ पनि कौसी छ, कौसी पनि घमाइलो।
यता पनि छ चाहिँ।
ए एकदमै ठुलो कौसी रहेछ यता चाहिँ घाम लाग्ने खालको होइन, राम्रो रहेछ एकदमै।
यहाँबाट।
सबै कोठाहरू उज्यालो लाग्यो मेन कुरा चाहिँ होइन।
हजुर हजुर,
अब काठमाडौँको ठाउँमा उज्यालो कोठा बनाउनु होइन, त्यो घर बनाउनु।
एकदम एकदम त्यो चाहिँ लकी भन्नुपर्छ, किनभने पैसै हालेर पनि भने जस्तो ठाउँ पाउँदैन नि त होइन। त्यो कुराको लागि चाहिँ हामीलाई त्यो मलाई त एकदम महत्त्वपूर्ण लाग्छ घाम के, त्यो चाहिँ सोचेको जस्तो भएको छ घरमा।
के भन्नुभएको?
जुस खानु
हजुरलाई गीत गाउन आउँछ कि आउँदैन?
आउँदैन।
आउँछ आउँछ।
आउँछ, अस्ति मैले सुनेको थिएँ।
एउटा गीत गाउनुहोस् अनि जुस खाने। ल एउटा गीत गाउनुहोस् ल छोरी।
ल एउटा गीत गाइदिनुहोस् न ल। सुतेर गाउने हो?
अनि उठ्यो उठेर उठेर गाउनु।
सुतेर गाउने?
ज्ञानी छ नि छोरो, ज्ञान बहादुर हो नाम
ज्ञानबहादुर हो हजुरको नाम?
हो नि।
हामीले राखिदिएको चाहिँ ज्ञान बहादुर।
ज्ञानबहादुर हो?
मेरो नि नाम ज्ञानी बहादुर हो।
गाउनु। ए ज्ञानी बहादुर।
ल दुईजना मिलेर एउटा गीत गाइदिनु
मेरो ध्यानी बहादुर हो।
अनि त्यस्तो बोल्नु हुँदैन,
ए ल हस्, ल गीत गाइदिनु, दुईजना मिलेर गाउने हो।
गाउनुहोस् छोरो।
कृष्ण गाइदिनु
सिम्पल सिम्पल
ल।
Okay,
कान्छीको,
1 2 3 go.
wow
Simple simple कान्छीको डिम्पल पर्ने गाला, सिम्पल सिम्पल कान्छीको डिम्पल पर्ने गाला, मन पर्यो मन पर्यो मन पर्यो, साह्रै मन पर्यो।
Simple simple कान्छीको डिम्पल पर्ने गाला, सिम्पल सिम्पल डिम्पल पर्ने गाला, मन पर्यो मन पर्यो साह्रै मन पर्यो।
Thank you, thank you.
wow, ल welcome.
मेरो छोराले मादल पनि राम्रो बजाउनुहुन्छ। ल मादल बजाउनु त छोरा, कि यता बजाउनु त, यहाँनिर बसेर।
बाबुले मादल चाहिँ बजाउँछ
ल ल
बजाइदेऊ।
निरजले रिसाउने, निरजले रिसाउने, निरज
सँग माया मिसाउने।
वाउ, कस्तो राम्रो आउँदो रहेछ तिमीलाई त।
छोरालाई तबला बजाउनु पनि आउँछ, बजाउँछ।
उसले राम्रै बजाउँछ।
तिमी सिङ्गर बन्ने हो? हो, मम्मी जस्तै बन्ने हो?
हिरो खेल्ने रे,
हो कि हो किन सोधिराख्नु भा?
हिरो खेल्ने रे,
हिरो बन्ने कि सिङ्गर बन्ने?
हिरो
सुपरम्यान बन्ने।
मान्छे मान्छे
ए सुपर।
मनी सुपरम्यान बन्ने।
हेर्नु न, एक्टिङ पनि गर्छ छोरा। छोरा हे म शङ्कर हो, शङ्कर भनिदियो यता हेरेर आएर
हे म शङ्कर हो, शङ्कर।
सबै आउँछ।
तिमीलाई एक्टिङ गर्न आउँछ हो? फेरि गर्देऊ न त। हुन्छ। अब हामी माथि जाँदैछौँ, माथि हेर्छौँ।
यो चाहिँ कुखुराको चारो कुखुरा पाल्दैछु।
ए ए
जाउँछ चप्पल तिमीले होइन, त्यो सानो मान्छेको होइन, माइजूहरूको।
वाउ, कस्तो राम्रो, कति ग्रिन। यहाँ पनि पो रोप्नु भएको रहेछ त है।
हजुर, त्यति धेरै त छैन त्यो, अब बिस्तारै बिस्तारै धेरै पनि भएको छैन हामी घर सरेको पनि।
ए यहाँ पनि करेला रोप्नु भएको
माइजूलाई चाहिँ रमाइलो लाग्छ होला। यो चाहिँ म यो कागहरू डराउँछ क्या यससँग,
किन राख्नु भएको यो? ए ए
कागहरू डराउँछ। उ त्यहाँ पनि छ दुई ठाउँ हेऱ्यो भने चाहिँ कागहरूले खाइदिँदैन, नत्र खाइदिन्छ।
ए अँ अँ
यो घिरौलाहरू राम्रोसँग फल्यो, हामीले धेरै तरकारी पनि खायौँ।
अँ
अहिले माथितिर फलिरहेको छ होला, फुल्दैछ फेरि। बोडीहरू सबै फलेको हो यो। चाहिँ मैले बेसी सिजनको भन्नाले यो मटर कोसाहरू ठाउँ ठाउँमा मैले रोपिरहेको छु कि मनपर्छ मटर कोसा।
ए गमलामा?
हजुर गमलामा। यो काउली हो, यहाँ पनि यो बोडी हो, यो खुर्सानी भयो, यी मटर कोसा।
ए अँ
यहाँ चाहिँ यो सिमीहरू हो, यो भिन्डी, सिमी भिन्डीहरू सब मिक्स गर्दाखेरि कस्तो हुन्छ भन्दाखेरि मैले थाहा पाएअनुसार यसको न्युट्रिएन्ट्सहरू हुन्छ नि, फरक फरक हुन्छ क्या यिनीहरूको पनि। अनि भिन्डी सिमी लाउँदाखेरि सप्रिन्छ क्या छुट्टा छुट्टै बाली। यहाँ पनि काउली छ एउटा, यो फर्सीको मुन्टा खान्थ्यौँ, भन्टाहरू यहाँ फलेको छ, यहाँ पनि यो भिन्डीहरू यी फलिसकेको छ।
ए
भिन्डीहरू यसरी कौसी खेती गर्दाखेरि चाहिँ स्वच्छ खान पाइन्छ
घरमा खानको लागि पनि पुग्ने गरेर, छाकै पुग्ने गरेर पनि हुन्छ होला है।
मजाले। होइन पुग्छ, हामीले धेरै किन्दैनौँ
अहिले त हामीले फर्सीको मुन्टाहरू चाहिँ अब पुरानो भएर निकालिदियौँ, तर जस्तै भए पनि अब देख्दाखेरि नभए पनि छाक पुगिरहेको हुनेछ।
यो भिन्डीहरू।
मैले धेरै कम गरेको छु आजकल किन्नलाई चाहिँ, किनभने अहिले त विषादीको कुराहरू पनि हुन त पहिलादेखि नआएको त होइन, अहिले त्यो एकदम विस्तृत रूपमा आइरहेछ।
अब फेरि मैले के अरे यहाँ अरूले पनि यो चाहिँ भन्नाले प्रेरणा मिलोस् है। मैले चाहिँ कसरी रोपेको छु भन्दाखेरि योभन्दा त्यो पछाडि रोपेको छु है।
ए
अब यो खाइसकेपछि त्यो ठुलो हुँदै जान्छ भिन्डी है, यो खाइसकेपछि त्यो ठुलो हुँदै जान्छ।
ए ए ओहो
योभन्दा पहिला चाहिँ फेरि त्यो पछि चाहिँ यो हुन्छ, यो पछि त्यो हुन्छ है।
ए
अनि कागती एकदम हामीलाई राम्रो हुन्छ भन्छ नि जिउलाई, कागती छ। केमिकलहरू यस्तो यस्तो भएको, सुई लगाएको मासु पाइन्छ होइन, कुखुराको मासु पनि सुई लगाएको के के पाइन्छ भने चाहिँ अब मासु पनि त्यसरी किनेर चाहिँ नखाउँ जस्तो लागेर चाहिँ मैले यहाँ ऊ त्यहाँ कुखुराहरू अन्डाहरू पनि हामीले किनेर खाँदैनौँ, सबै यहीँ पाएको छ अन्डाहरू।
ए कुखुरा देखिरहेको छु।
अहिले अन्डाहरू चाहिँ घरमै खाना, त्यस घरकै अन्डा खान पाइरहेको छ।
यहाँ यसको फेरि मल हुन्छ, यो जुन फोहोर छ नि फोहोरलाई फेरि हामीले मोहरमा परिणत गर्छौँ, मल हुन्छ। अनि अर्को सरप्राइज चाहिँ यहाँ छ फेरि,
ओहो कुखुरा फेरि यहाँ पनि छ।
हेर्नु न त्यहाँभरि कुखुराहरू सबै लोकल हो, सबै लोकल हो।
कति धेरै। के गर्ने यो कुखुरा?
यो कुखुरा पछि अब के गर्ने होइन, के गर्ने होला हजुर नै भन्नु न, बेच्ने होइन माइजू, खाने
होइन बेच्ने हो, लोकल कुखुरा है यो।
सबै लोकल।
ए
अब यिनीहरूको चाहिँ फाइदा के छ भन्दा यिनीहरूले तलको हामीले खाएको बढी खानाहरू होइन, अब भिन्डी फर्सीको मुन्टाहरू सबै यिनीहरूले खाइदिन्छ। अनि त्यस पछाडि यिनीहरूले मल दिन्छ नि, यो मल यति मात्रै राखिदिनुपर्छ, एकदमै उम्रेर आउँछ क्या, बिरुवालाई फेरि एकदम राम्रो हुन्छ क्या।
ए ए ए एकदमै फाइदै फाइदै, केही कुरा नफ्याँकिने भयो नि त त्यो भयो भने।
हजुर फ्याँकिँदैन। र यिनीहरू पनि बढिरहेछ, मैले सानो सानो यत्रो ल्याएको हेर्नु न, अब सबै ठुल्ठुलो भइसक्यो। 7वटा छ यो,
यहाँ पनि, यहाँ कतिवटा यता चाहिँ।
यता 4वटा, 3वटा पोथी छ।
ए
लोकलले पनि अन्डा दिन्छ।
ए
अब यिनीहरू पनि अब केही समयमा दिने भइहाल्छ।
अन्डा किन्न नपर्ने, तरकारी किन्न नपर्ने, अब धान खेत मात्रै गर्न गमलामा धान रोप्न मिल्थ्यो भने
पर्दैन, अन्डा त नकिनेको धेरै भइसक्यो। मैले माण्डवीलाई भन्छु, मलाई यति चाहिँ अरू जग्गा भइदिएपछि म धान खेती गरिदिन्छु भन्छु।
के हो? अनि धान रोप्न आउँछ कि आउँदैन हजुरलाई?
मलाई आउँछ धान रोप्न आउँछ, मजाले आउँछ, किन नआउनु। पहिला
योजना अब जस त्यो खेती भयो भने त गरिदिन्थेँ भन्दै हुनुहुन्छ, कुनै दिन फेरि अब हामीले चाहिँ धान पनि गरौँ भन्ने कुरा भयो भने कतिको रहन्छ सपोर्ट?
एकदम होइन, अब कृषिमा सपोर्ट नहुनु त कुरै भएन होइन। हामी बच्चादेखि नै त्यही हेरेर आएको छौँ, त्यही हेरेर हुर्किएका छौँ र गरेको पनि छौँ, तर धेरै नगरे पनि जो थाहा छ अलिअलि गरेको हो। अब त्यो बिर्सिँदैन, अलिकति केही होला सुरुमा त्यो बानी परिहाल्छ नि फेरि।
बिर्सियो होला नि त अब त। अनि यहाँ माथि छतमा चाहिँ कतिको आउनुहुन्छ तपाईँहरू?
म बिहान मैले यो एक्सर्साइजहरू हुन्छ नि खासै गर्दिनँ, मैले एक्सर्साइजहरू अरू गर्दिनँ, म माथि आइरहेको छु।
आउने बेलामा
म जस्तो बिहान चाहिँ दुई तिनचोटि तलमाथि गर्छु छतमा। अनि कुखुराहरू यिनी सबै कुखुराहरूलाई चाहिँ म दानाहरू दिन्छु, पानीहरू म फेरिदिन्छु क्या। यो लोकल कुखुरालाई चाहिँ पानी चाहिँ सफा दिनुपर्छ, पानी सफा सफा पानी नै डेली म यिनीहरू सबैलाई चाहिँ फेरिदिन्छु पानीहरू, अनि दानाहरू दिन्छु।
ए
त्यस पछाडि तरकारीहरू सबै हेर्छु।
तपाईँ कतिको आउनुहुन्छ?
अब नढाँटी भन्ने हो भने चाहिँ मैले खासै यो कुखुराहरू तरकारीहरू त्यति सुन्दिनँ भन्दा पनि मेरो सुरुमा होइन मनदेखि त सपोर्ट गर्छु
सपोर्ट गर्छु भन्ने मात्रै,
कुखुरा चाहिँ छुँदिनन् उनले,
कुखुरा
मनदेखि सपोर्ट गर्छु भन्ने हो,
कुखुराको फोहोर सोहोर सब मलाई फाल्न लाउँछ।
तरकारी चाहिँ अब कस्तो हुन्छ भने मैले के गर्छु बिगारिदिएँ यस्तो भएर मरेछ भने होइन, त्यो भएर म प्रायः गर्थेँ,
गर्नु परेकै छैन।
गर्नु परेकै छैन त्यो हो।
त्यो भन्दा नि उनले बिगारे मर्छ, यो चाहिँ यिनले गफ लगाइरहेको छन्। बरु चाहिँ कस्तो त्यहाँ कुन तरकारी छ नहेरेर, आँखा नहेरेर अलिअलि फोहोर छ भने त्यहाँ चाहिँ खनेर त्यही तरकारीमै गाडिदिँदाखेरि तरकारी मर्छ।
कुनै बिरुवा उखेलिदिनु पनि भयो यस्तो नचिनेर कि?
छैन छैन नथाहा होइन, उखेलेको छ छैन।
अस्ति भन्टा मरेछ खासमा किरा त्यो झुसिल किरा लाएर मरेछ घर जाँदाखेरि, तिमीले पानी नहाल्दा मरेको भन्नु होला होइन, पछि चाहिँ किरा लाएर भन्ने थाहा भयो कि।
एउटा चाहिँ यस्तो भएको, मैले 10वटा कुखुराको चल्ला ल्याएको थिएँ।
हजुर।
अनि मैले चाहिँ उनलाई जाँदाखेरि मलाई घर जानु पर्यो, अनि जाँदाखेरि धेरै सम्झाएर यसरी गर्नु, यति बेला यसरी खुवाउनु, हेर्नु, पटक पटक बिहान उठ्ने बित्तिकै हेर्नु है भने उनले पनि जस मेरो त्यो लगाव देखेर माया लागेछ हुन्छ भनेर उनको भित्री हृदय चाहिँ हेर्ने थियो। तर एक दिन म जुन दिन गएँ त्यही दिन ठुलो पानी परेछ।
ए
पानी परिसकेपछि उनले एकचोटि कुखुरा हेरिन्छन् होइन, दिउँसो आएर हेर्दाखेरि कुखुरा निथ्रुक्क पाएर रहेछ। चार पाँचवटा मऱ्यो, चार पाँचवटा होइन, चार पाँचवटा चाहिँ बाँकी रहेछ।
निथ्रुक्क होइन, कुखुरा त मरिसकेको छ, एउटा मात्रै बाँकी रहेछ।
अनि उनले घाममा सुकाइदिएर चाहिँ भित्र बसिछन् होइन, अरू चारवटा चाहिँ चिल्ले लग्यो।
होइन, तिनवटा बाँचेको रहेछ होइन। अनि दिदीको, मेरो दिदीको घर यो चाहिँ, अनि दिदीको छोराले चाहिँ घाममा सुकाइदियो होइन। घाममा सुकाउँ भने मलाई ठिकै छ, बिचरा जाडो भयो होला, पानी आएर सानो चल्ला थियो कि। अनि दुइटा त भित्र गएर बाहिर आउँदा कागले लगिसकेको छ। अनि एउटा चाहिँ लक्की वान चाहिँ बाँचिरहेको छ, अलिक ठुलो भएको छ।
लक्की चाहिँ छ, ठुलो छैन,
त्यो मरेर।
जस गाह्रै छ कृषि गर्नलाई, खेतीपाती गर्न, कुखुरा पालन होस् या जेसुकै पनि होस्, सानो होस् ठुलो होस्, तर गाह्रै रहेछ होइन।
हजुर अँ गाडी। अनि टाइम कस्तो भने अब बाबु पनि छ, घर यस्तो हुँदो रहेछ।
गाह्रो
अब पहिला एउटा फ्ल्याटमा बस्नु र घरमा बस्नु धेरै फरक हुने रहेछ कि।
एक प्रकारको रमाइलो हुन्छ।
जसै माथि छतमा आएपछि पनि एक किसिमको रमाइलो लाग्यो। अझ मलाई त त्यो मनमोहक दृश्य होइन, माथिको परको मनमोहक त्यो देखिएको पर देखिएको चाहिँ त्यो रानीवनको माथि भएको दरबार हो कि के होला नि
यो चाहिँ नागार्जुन भन्छ, रानीवन यतापट्टि भयो, यो नागार्जुन हाम्रो पूर्व राजा ज्ञानेन्द्र सरकारको त्यहाँ चाहिँ भन्नाले राज हुन्छ अहिले त्यहाँ।
नागार्जुन।
हेर्नु, यता र उताबाट आँखा उता र यताबाट हेर्न मिल्छ क्या हो।
हजुर हजुर मिल्छ। अब के हेर्नु,
एकदमै रमाइलो, आएर हेर्नुहुन्छ होला है त्यहाँ उभिएर यसो
हेर्नुहुन्छ होला माण्डवीको घर भनेर।
माण्डवीको घर, विपिनको घर भन्नुहुन्छ होला होइन।
हजुर
भन्नुहुन्छ होला सायद।
यतिकै वर्ष कति वर्ष भयो बिहे भएको तपाईँहरूको?
बिहे भएको गनेकै छैन माइजू, छोडिदिनुहोस्, धेरै वर्ष भइसक्यो, चाहिँदैन।
सम्झिन चाहनुहुन्न?
8-9 वर्ष भइसक्यो, 8-9 वर्ष भयो,
हिजो अस्ति जस्तै लाग्छ।
8-9 भन्नाले
अब 9 लाग्छ।
9 वर्ष भयो होइन। 9 वर्षदेखि तपाईँहरूले एकले अर्कालाई साथ दिँदै आउनुभयो होइन, चिन्नु पनि भयो। अब तपाईँहरूले विपिनजीलाई माण्डवीजीले र माण्डवीजीलाई विपिनजीले जतिको त अरू कसले चिन्न सकेको होला होइन, कतिको चिन्नु भएको रहेछ त भन्ने कुरा आज एक दुईवटा क्वेसन म गर्छु माण्डवीजीको लागि। विपिनजीको पहिलो सङ्गीत कुन?
मलाई थाहा छैन के के भन्थ्यो, बिर्सेँ मैले त। के अरे?
रिमझिम के अरे
अँ रिमझिम।
कति हतार
फ्रेन्ड, हेलो फ्रेन्ड, उनलाई थाहा छ। ऊ किन भन्दाखेरि
के अनि
उसलाई थाहा।
उसलाई होइन, उसलाई कसरी थाहा छ भन्दाखेरि मेरो साथी दिपा अहिले डाइरेक्टर पनि छिन् नि, दिपा बस्नेत भन्ने, उनले नै गाएकी हुन्।
अँ भने अँ
उनले चाहिँ माण्डवीको इन्टरभ्यू लिँदाखेरि मैले पहिलो गीत गाएको थिएँ भनेर माण्डवीलाई पनि भनेकी रहेछन्। त्यो बेला चाहिँ ट्राफिकले हेलमेट चाहिँ दुईवटा लाउने भनेको थियो नि, ठ्याक्कै त्यस बेला हो। ओ फ्रेन्ड हेलो फ्रेन्ड, मेरो कुरा सुनिदेऊ, हेलमेट तिम्रो एक्स्ट्रा रहेछ, मलाई पनि ड्रप गरिदेऊ भनी यो थियो।
सुन्दा सुनिरहेको मलाई त्यो लिरिक्स चाहिँ ठ्याक्कै त्यो याद नआएको कि।
अब तपाईँले माण्डवीजीलाई कतिको चिन्नु भएको रहेछ होइन? माण्डवीजीको
मजाले।
क्वेसन नगरी एन्सर दिनु क्या
नौ डाँडा पारी छ मेरो दिलको राजा, कुन्दन दाईको सङ्गीत, कुन्दन राई दाईको सङ्गीत, उर्मिला त्रिपाठी दिदीको शब्द रचना, माण्डवीकै माइलो दिदीको शब्द रचना, अनि उनले गाएको सबै थाहा छ मलाई त, चिनेको छु नि मैले राम्रोसँग।
मैले धेरै भनिरहेको हुन्छु नि त हो।
ए तपाईँ भन्नुहुन्न, सेयर गर्नुहुन्न?
होइन, उहाँले घरमा मसँग भन्नुहुन्छ नि, तर म इन्टरभ्यूहरूमा धेरै भनिरहेको हुन्छु नि त, त्यस कारणले गर्दाखेरि नै होला भन्ने छ।
अनि मैले गर्छु। तर एउटा फेरि माइजू मेमोरी पावर पनि मेरो धेरै छ क्या।
तरकारी दिनु भएन माथि।
एउटा प्रश्न, विपिनजीको न्वारनको नाम के हो तपाईँलाई थाहा छ?
नारायणको नाम म कति सबै कुरा बिर्सेछु है, मलाई थाहा बिर्सेँ मैले। तिमीले मलाई भनेको छैन नारायणको नाम भन्नु, म भन्दै भन्दिनँ भने जस्तो लाग्थ्यो कहिले हो।
भनेको छु, किन नभन्ने, मजाले भनेको छु, मैले भनेको छु।
अनि एकचोटि भन्यो कि धबाट के आउँछ हो? हो होइन होइन,
हो मेरो थाहा छैन भइहाल्यो, म पनि भन्दिनँ तिमीलाई। गोप्य
तिमीलाई थाहा छैन होला अनि।
गोप्य हो।
शेष कुमारी।
ए मेरो चाहिँ शेष कुमारी हो। तिम्रो के हो र?
मेरो प्रेम कुमार।
त्यस्तो प्रेमी त नाम रहेछ। अनि तिमीले मलाई भनेको छैन कि धेरै, मैले चाहिँ भनेर आउँछु, त्यही भएर होला। आमाई,
माण्डवीजीको
तर वास्तवमा यो नाम थाहा नभए पनि मैले धेरै राम्रोसँग चिन्छु है फेरि।
भन्यो मलाई, माण्डवीले मलाई भनेनन्, उनको बिहा हुँदाखेरि चाहिँ हुन्छ नि पूजाआजा गर्दाखेरि, त्यस बेला चाहिँ बाहुनले सोद्धाखेरि मैले याद गरिरहेको।
एकदमै क्लेभर है हजुर त आमामा। के अरे जे होस्, मैले अघि नै पनि भनिसकेँ, एकले अर्कालाई तपाईँहरूले जतिको नजिकबाट र सबै कुरा चिन्ने त अरू कसले नै चिन्न सकेको छ र होइन।
मम्मी बाबाले अर्को मान्छेले चिन्नुहुन्छ सबैले।
एक दुईवटा कुराहरू अब यो आन्तरिक कुराहरू भन्न नसके तापनि अहिलेलाई भन्न नसकेको हुनसक्छ, त्यो
हजुर हजुर, त्यो त अब भनिराखे पनि कहिले ठ्याक्कै दिमागमा आउँदैन मेरो।
हो
अझ उहाँको चाहिँ अलिक दिमागमा छिटो रहिरहन्छ कि, पहिला पढेको कुराहरू पनि सर त्यो लाइन बाई लाइन भन्ने बानी छ विपिनजीको चाहिँ होइन। मलाई चाहिँ अलिकति
बिर्सिनुहुन्छ।
मेमोरी पावरै भन्नु पर्ला।
मलाई छिटो आइहाल्छ, छिटो बिर्सिहाल्छु फेरि।
अनि माण्डवीजीको पहिलो गुरु, सङ्गीतको गुरु को हुनुहुन्छ, कसलाई मान्नुहुन्छ? अर्थात् होइन सिक्नु कोहीसँग भए तापनि उहाँले पहिलो मान्ने गुरु चाहिँ को हो?
मान्ने गुरु त चन्दन सर हो, मलाई थाहा छ। उनले एकदमै श्रद्धा गर्छिन् चन्दन सरलाई, चन्दन श्रेष्ठ अहिले गान्धर्वमा सिकाउनुहुन्छ। त्यस पछाडि उनले अब प्रभुराज ढकाल, अब
पहिलो भनेपछि अब मिल्यो कि मिलेन?
हो एकदम। अब घरको गुरु त भइहाल्यो, मलाई जुन इन्सपायर गर्नुभयो होइन, मेरो बुवा चाहिँ, मेरो बुवा हजुरबुवा लगायत मेरो घरको होल फ्यामिली नै भन्छु होइन, मेन चाहिँ बुवालाई भन्छु मैले। र पछि चाहिँ मैले जुन सिकेँ नि सारेगमै सिक्ने पहिलो गुरु चाहिँ चन्दन श्रेष्ठ नै हो।
अनि विपिनजीले चाहिँ कसैलाई अब गुरु मान्नुभएको छ कि छैन?
के नै नभन्नु, मेरो त अझैसम्म गुरु हुन्छ, म अहिलेसम्म सिकिरहेको छु।
तिमीले त्यो के तिमीले उसमा सिकायो भन्थ्यौ कि के अरे त्यो इन्स्टिट्युटको नाम, त्यो पुतली
प्रश्न मैले माण्डवी
गोपालनाथ यो त्यहाँ होइन, त्यो पुतली त्यसको नभन, जहाँ चाहिँ मैले राम्रो शिक्षा नै पाइनँ होइन, अरे त्यस्तो होइन, त्यस्तो होइन।
सडकको त्यो अनि तिम्रो पहिला गएको त हो नि त। अनि गोपालनाथ योगी अब तबला सिकेको अच्युत सर होइन, तिमी भनिराख्ने नामहरू चाहिँ उहाँहरू नै हो।
हो, जससँग श्रद्धा छ, जसले चाहिँ एकदमै कमर्सियल्ली बिना होइन, जसले चाहिँ यो विद्यार्थीबाट मैले पैसा कमाउँछु भनेर सिकाउनु भएन नि।
त्यस अर्थमा पनि मैले के भने कोहीसँग सिक्नु भएको भनेर भएन, मान्नुहुन्छ कसलाई चाहिँ एकदम?
हो, जस्तै उनले जति श्रद्धा अब हाम्रो चन्दन सरलाई गर्छिन् नि,
त्यो चाहिँ हो अच्युत सरको। अब हाम्रो गोपाल सरको चाहिँ जो एकदम
मैले जस्तै मलाई गोपालनाथ योगी अहिले धेरै वृद्ध हुनुहुन्छ होइन, गोपालनाथ योगी सरले भायोलिन सिकाउँदाखेरि उहाँले भित्री भित्री कुराहरू चाहिँ मैले खासै भायोलिन अझ त्यसरी प्रोफेसनल्ली बजाउँदिनँ, तैपनि उहाँले भित्री भित्री यो राग सम्बन्धी कुराहरू सिकाउनु भयो एकदम माया गरेर। अच्युत सरले चाहिँ जति बेला गए पनि बिहानै 5 बजे गए पनि चाहिँ मलाई तबला सिकाइदिनुहुन्थ्यो। डङ्कन दास चौधरी सरसँग त झन् म एउटै कोठामा बसेर कैयौँ समयसम्म म एउटै कोठामा बसेको छु, उहाँसँग सिकेको छु। त्यस पछाडि चाहिँ अब मलाई त्यस्तै माया गरेर सिकाउने चाहिँ प्रभुराज ढकाल सर हुनुहुन्छ। राजकुमार मालाकार सरको पनि म त एउटा घरकै परिवार जस्तो भएर चाहिँ त्यही इन्स्टिच्युटमा त म कतिपटक त हुन्छ नि, म त्यहाँको स्टाफ नभए पनि त्यहाँको को विद्यार्थी आउँछ त्यहाँ, अब जस्तो भनौँ म त्यहाँको के भन्छ अरे एउटा काउन्टरमा बस्ने मान्छे हुन्छ नि, त्यस्तो भएर पनि बस्थेँ म त्यहाँ। मैले जागिर खाएर त बसिनँ, तर मेरो गुरुको श्रद्धाको लागि त्यसरी काम गर्थेँ। त्यो इन्स्टिच्युट अहिले पनि अर्को म्युजिक इन्स्टिच्युट भन्ने छ बागबजारमा, त्यो अहिले पनि आफ्नै इन्स्टिच्युट हो जस्तो लाग्छ र हो पनि। त्यस्ता श्रद्धेय गुरुहरू हुनुहुन्छ नि मेरा, जो श्रद्धेय हुनुहुन्छ, जसले चाहिँ यो विपिन आचार्यबाट पैसा कमाउनलाई मैले यो सिकाउँछु भन्ने भन्दा पनि योले केही गर्न खोजेको छ, यसलाई केही सिकाउँ भन्ने हुन्छ नि, त्यस्तो हो। अनि हाम्रो यो जीवन आले हुनुहुन्छ, धेरै हुनुहुन्छ नि।
ठिकै छ। माण्डवीजीको टर्निङ पोइन्ट मानिएको गीत कुन हो?
के अरे म यो चाहिँ अलिकति भन्दै थिएँ, मैले यहाँ बिर्सेको थिएँ। मलाई एकदमै माया गरेर सिकाउने चाहिँ त्यस्तैमा चाहिँ अहिले पनि सिकाइराख्नेमा चाहिँ सुरज प्रधान भन्ने चाहिँ गिटारिस्ट दाई हुनुहुन्छ। उहाँले एकदमै आफ्नो भाइ जस्तै माया गर्नुहुन्छ, उहाँसँग गिटार अहिले पनि सिकिरहेको छु। अनि कुमार महाराज सबैले नाम सुन्नुभयो होला, कुमार दाईले मलाई तबलाको बारेमा धेरै सिकाइदिनुहुन्छ। उहाँले ल भाइ यस्तै बजाउनुपर्छ, यस्तो गर्नुपर्छ भन्ने सिकाउनुहुन्छ। भरत दाईसँग पनि मैले धेरै सिकाएको छु, लोकगीतमा बजाउनुहुन्छ नि भरत दाई, उहाँसँग सिकाएको छु। अनि माण्डवीको टर्निङ पोइन्टको गीत सोध्नुभयो हजुरले, उनको टर्निङ पोइन्टको गीत चाहिँ अब हिट गीत त ढल्क्यो ढल्क्यो पनि थियो, तर उनलाई प्रोग्राम सोग्राम सबमा हिट बनाउने, देश विदेशमा सुपर हिट भएको गाना चाहिँ एउटा सिम्पल सिम्पल कान्छी हो, एउटा चाहिँ मेरो बारुली कम्मर लचकै। यो बसन्त दाईको, बसन्त सापकोटाको सङ्गीतमा चाहिँ सिम्पल सिम्पल कान्छीको, मेरो सङ्गीतमा चाहिँ मेरो बारुली कम्मर लचकै, यो दुईवटा गीतले चाहिँ उनलाई वर्ल्ड वाइड चिनायो।
उहाँको एन्सरमा सहमत हुनुहुन्छ?
हो एकदम।
विपिनजीको टर्निङ पोइन्ट मानिएको गीत कुन हो जसले विपिनजीलाई चिनायो, काम अत्यधिक पाउन थाल्नुभयो?
सायद मेरो एउटा साथी छ मुभी, त्यसपछि नै हो।
हो, लजाइ लजाइ चोरी चोरी भने मेरो एउटा साथी छ टाइटल सङ। हजुर मिल्छ।
मिलाइदिनु भयो?
मिलाइदिएँ, बल्ल बल्ल मिलाइदिएको।
छोरी यता किन ल्याएको चकचक गर्नु,
अलिक बढी विपिनजीले चिन्नुभयो हो?
होइन कस्तो हुन्छ नि अब इन्टरभ्यू भन्ने हुन त अब कुराहरूमा यस्तो कुराहरू कहिलेकाहीँ त हुन्छ होइन, तर बढी इन्टरभ्यूहरू दिइराख्ने त अब सिङ्गरहरूको बढी हुन्छ नि त, त्यस कारणले गर्दा पनि आएको हो कि के हो।
त्यो मात्रै होइन भाइजू,
माण्डवीजीलाई मनपर्ने रङ
उनलाई मनपर्ने रङ चाहिँ उनलाई धेरै जसो चाहिँ अलि सादा टाइपको रङहरू हुन्छ नि, उनलाई धेरै जसो त्यो मनपर्छ। उनलाई अलि तडक भडकको रङ मन पर्दैन। यो पर्टिकुलर रङभन्दा पनि उनलाई यस्तो क्रिम कलरहरू अनि
एक्ज्याक्ट एउटा कलर भनिदिनुहोस् न।
एक्ज्याक्ट भन्नाले उनले कहिले कुन कहिले कुन मन पराउँछिन् क्या, त्यो चाहिँ उनलाई अलिक सादा नै मनपर्छ मलाई थाहा छ।
त्यही नै हो। मलाई अब हुन्छ नि यही कलर भन्ने त छैन,
जस्तै ग्रे क्रिम टाइपको हुन्छ नि।
जे सुहाउँछ मलाई त्यही नै हुन्छ। कलर हेर्दाखेरि अब ग्रिन मनपर्छ होइन, व्हाइटहरू उस्तोहरू हुन्छ नि
हजुर।
विपिनजीलाई कुन कलर
कलर।
कहाँ जोड्ने हो र?
विपिनजीलाई पनि मेरो विचारमा त्यस्तोलाई व्हाइट चाहिँ उहाँले नै बढी लाउनुहुन्छ र व्हाइट अलिकति लक्की पनि छ उहाँहरूलाई भन्दा नि उहाँ व्हाइट रोज्नुहुन्छ उहाँले।
अनि मैले व्हाइट लगाएको बेला उनले मलाई मन पराएको अरे।
अनि मलाई अनि फेरि मलाई पनि व्हाइट लगाइदिए हुन्थ्यो जस्तो लाग्छ, राम्रो लाग्छ।
गफ लागेको होइन, मैले
अनि व्हाइट यस्तो हो नि त, व्हाइट किनभने सबैलाई खुल्ने कलर हो नि
व्हाइट नै लाउनु भएको
होइन होइन होइन, मैले त त्यस्तो कुनै मेकअप गरेर गएको थिएन र बिहा हुन्छ भन्ने पनि थाहा थिएन है।
त, होइन?
त्यो कुरा चाहिँ अब मैले पहिला इन्टरभ्यूहरूमा पनि भनिरहेको छु।
बिहेको कुरा नगर्नु अब।
अब बिहाको कुरा चाहिँ अहिले नगरौँ, छोरा नै यत्रो भइसक्यो होइन। तर उनीसँग जाँदाखेरि चाहिँ मैले कुनै फर्मल ड्रेसहरू यस्तो हुन्छ नि त्यो गरेर म जाँदिनँ थिएँ। एउटा गायिकालाई चाहिँ बोलाइएको थियो, जस्तै हर गायिकालाई अथवा गायकलाई बोलाउँदाखेरि चाहिँ हामी आज यसलाई बोलाउँदैछु, यो लुगा लाउँछु, नयाँ लुगा लाउँछु भनेर त गइँदैन नि त। त्यस्तै साधारण गइँदैन।
गइँदैन होला,
माइजूले मलाई इन्टरभ्यू
जानुहुन्छ कि बा?
होइन, कोही आउँछ अरे आज भनेपछि त्यो त गर्नु पऱ्यो नि।
व्हाइट कलर मनपर्छ उहाँलाई होइन। मनपर्ने खाना विपिनजीको कुन हो, के हो?
विपिनजीलाई त त्यस्तो स्पेसल अरू खानाहरू छैन कि, उही दाल भात तरकारी मिठो बनाउनु पऱ्यो। उहाँ अलि अझ मासुको आइटमहरू अझ मन पर्थ्यो उहाँलाई,
मैले खाँदिनँ त्यो मासु त मनपर्ने होइन तिमीलाई।
पहिला मन पर्थ्यो, आजकल चाहिँ अलिकति कम, म अलिक कम खान्छु त्यही भएर अलिक कम हुन्छ। तर उहाँलाई चाहिँ कस्तो भने पकाउनु भने चाहिँ अलिक मिठै पकाउनुपर्छ भन्ने छ, त्यो भइदिए जे पनि मनपर्छ।
यो चाहिँ त्यस्तो हुँदो रहेछ।
अनि माण्डवीजीलाई मनपर्ने खानेकुरा?
उनलाई चाहिँ तेल कम हालेको, सकेसम्म उसिनेर त्यसमा चाहिँ नुन जिराहरू छर्केर होइन त्यस्तो टाइपको। अनि ओट्सहरू, ओट्स मिलहरू हुन्छ नि त्यस्तो ओट्सहरू। त्यस पछाडि उनलाई खिर मनपर्छ होइन, अनि खिर मनपर्छ उनलाई चाहिँ के अरे जस्तो
सादा खाना।
हजुर फलफुलहरू धेरै मनपर्छ उनलाई, जस्तै स्याउहरू त्यस्तो सिजनल फलफुलहरू खाइरहने
होइन, मनै नपर्ने त होइन, कस्तो भने अब केही कुराहरू पनि त्यो हाइजेनिक नहुने भएर पनि बरु सिम्पलै खाउँ जस्तो लाग्छ मलाई चाहिँ कि।
त्यो पनि हो। र अर्को कुरा फेरि एउटा कस्तो हुँदो रहेछ भन्दाखेरि हामीलाई मम्मीले सानोमा छ नि मम्मीले चाहिँ आफूले बुझ्नु भएको थियो क्या, आँप गाजर मेवा फर्सी खाने गर्नुपर्छ भने त्यो पोस्टरहरू टाल्नु भएको हुन्थ्यो होइन। घरमा पनि मम्मीले त्यही भन्दै खुवाउनुहुन्थ्यो हामीलाई, फकाएर आँप गाजर मेवा फर्सी भन्दै खुवाउनुहुन्थ्यो हामीलाई। त्यस बेला मेवा पनि मन नपर्ने है, मेवा प्रशस्तै हुन्थ्यो घरमा। त्यो फर्सीको मुन्टा फर्सी अनि त्यस पछाडि त्यो रायोको साग चाहिँ मनै नपर्ने हुन्थ्यो, किन भन्दाखेरि त्यस बेला त्यसको न्युट्रियन्स भ्यालु जुन हुन्छ नि त्यो हामीलाई थाहा थिएन क्या। अहिले चाहिँ ओहो फर्सीको मुन्टाले त एकदम फाइदा गर्छ अरे भने चाहिँ त्यो खाँदाखेरि पेटलाई आनन्द भए जस्तो लाग्छ।
त्यो हुने रहेछ, त्यो चाहिँ मलाई पनि लागु हुन्छ।
जस्तै अनि फलफुलहरू पनि हुन्छ नि, अब जस्तै मेवामा चाहिँ यस्तो यस्तो चिजहरू पाइन्छ भने चाहिँ होइन छालालाई राम्रो गर्छ के के भन्छ नि, यस्तो चिजले मेवा खाँदा पनि मिठो लागे जस्तो हुँदो रहेछ। त्यस पछाडि मासु खाएको दिनमा चाहिँ जुन दिनमा मासु खाइन्छ नि एकदम कम खान्छौँ, तर मासु खाएको दिनमा चाहिँ ओहो यसले चाहिँ खराब गरिरहेछ, शरीरलाई खराब गर्छ, पाचन प्रणालीलाई खराब गर्छ, यो धेरै खान हुँदैन भन्ने जस्तो लागेर मासु खाएको दिनमा चाहिँ मजा आउँदैन क्या। साग अनि दाल भात तरकारी त्यो साधारण एकदमै साधारण खाँदाखेरि मसला कम भएको खाँदाखेरि आफूलाई पनि पेटलाई आनन्द हल्का भए जस्तो फिलिङ्स हुन्छ। त्यो चाहिँ बुझेर पनि एउटा राम्रो लाग्छ होला, अनि अर्को चाहिँ त्यो चिज नै राम्रो हो।
हाम्रो मम्मीहरूले त त्यसरी खाना खुवाउनु भयो होइन, हजुर पनि अब आमा बनिसक्नु भएको छ, यति राम्रो यति ठुलो छोरा बनिसकेको छ, कतिको गाह्रो छ यो वैवाहिक लाइफ, अझ बच्चाको आमा बनेर होइन त्यो लाइफ पुरा गर्नलाई, त्यो कर्तव्य पुरा गर्नलाई कतिको गाह्रो महसुस भइरहेछ?
हजुर। त्यही हुने रहेछ। पहिला आफूले खाँदा चाहिँ आमाहरूले तरकारी किन नखाएको भन्दा दुध जहिले दुध भात खाने स्कुल जाने होइन। अहिले बच्चाहरूलाई आफूले खुवाउनु परेपछि चाहिँ यो खाइदियो हुन्थ्यो, राम्रो गर्थ्यो होला। त्यो भएर आफूलाई चाहिँ यो मिठो यो नमिठो भन्ने नै हुने रहेछ कि यो फाइदा गर्छ भनेपछि त्यो मिठो भन्ने हुन्छ। बच्चालाई पनि मैले ध्यान दिएकै हुन्छु, मैले जङ्क फुडहरू प्रायः अब दिँदै नदिने त होइन, कहिलेकाहीँ रहर लाग्छ होइन, एकदमै कम दिन्छु मैले चाहिँ।
एकदमै कम, एकदमै कम।
उनीहरू उसको खाना चाहिँ घरको खानाको चाहिँ एकदम टाइम टेबल छ। उसले घरमा जे जे खान्छ नि त्यो उसले डेली खान्छ, खानै पर्छ, म खुवाउँछु पनि। र बाहिरको भनेको एक्स्ट्रा कहिलेकाहीँ त्यस्तो काहीँ गयो त्यस्तै अप्ठ्यारो पऱ्यो भने मात्रै हो।
उसले आफै भन्छ बाबा चिप्स कहिले खाने, दाङ जाँदाखेरि हो भन्छ। ऊ दाङ दुई एक दुई एक दुई त्यो अनि
बसमा खाने होला
बाटोमा काहीँ जाँदाखेरि घुम्न जाँदा खाने त्यस्तो कुरा गर्छ।
अब जस्तै अहिले चाहिँ यहाँनिर चाहिँ इन्टरभ्यू दिँदा दिँदै झगडा गरेको थियो नि बनाले, अर्को बाबुले पनि भने जुस भनेर जुस ल्याइदिइहाल्यो होइन, नत्र भने चाहिँ उसलाई फकाएर अर्को चिज खुवाउँछौँ हामीले। जस्तै हामीले जुस चाहिँ खुवाउँछौँ तर अनारलाई नै आफैले थिचेर अनारको जुस निकालेर घरमै त्यसरी खुवाउँछौँ। अहिले अलिकति चाहिँ खोकीको प्रब्लम भएर भन्नाले छातीको प्रब्लम भएर डक्टरले नखुवाउनुहोस् भन्नुभएको थियो कुनै बेला, नत्र भन्दाखेरि उसलाई चाहिँ डेली चाहिँ अनार जुसहरू चाहिँ यस्तो चाहिँ हामी खुवाउँथ्यौँ नै।
हजुर, खुवाउनलाई एकदम दुःख हुन्छ, कसरी खुवाउनु, के केसम्म भन्नुहुन्छ तपाईँले? आमाले एउटा खुवाउँदाखेरिको भनिदिनु न।
होइन, खुवाउँदा त्यस्तो दुःख त छैन होइन, त्यस्तो सजिलो पनि।
रमाइलो लाग्छ।
पहिला त अझ एकदम सजिलो खान्थ्यो उसले, अझ सानोमा त भेजिटेबलहरू यस्तो टन्न खान्थ्यो कि उसले साग अझै सानो हुँदा कि त्यो सागहरू पनि मलाई मन पर्दैन, उसले त्यस्तो खान्थ्यो कि।
ठुलो भइसक्यो क्या बाबु?
आजकल चाहिँ अलिकति बढ्यो। अनि अब घरमा जे छ त्यही बनाउँछु। अनि फर्सीको मुन्टा पकायो भने जहिले फर्सीको पात पकाउनुहुन्छ किन भन्छ मलाई।
कति वर्षको भयो बाबु?
बाबु 6 वर्ष लाग्यो चैतबाट। अनि खान त त्यस्तो गाह्रो त छैन, म फकाएरै खुवाउँछु। अब गाली गर्ने कुरा हुँदैन बच्चाहरूलाई, बिस्तारै बिस्तारै जसरी खान्छ उस्तरी नै खुवाउँछु मैले।
जे होस् राष्ट्रिय स्तरको गायिका हुनुहुन्छ, राष्ट्रिय स्तरमा आफ्नो गायनको धर्म पनि निभाइरहनु भएको छ, घरभित्र रहेर आमाको श्रीमतीको धर्म पनि राम्रोसँगले निभाइरहनु भएको छ।
अब निभाइ पनि रहेको छु, निभाउनु पनि पर्छ होइन। त्यो हरेकले आफ्नो आफ्नो कर्तव्य हरेक ठाउँमा। म पब्लिकको लागि म सिङ्गर हुँला, घरको लागि सासु ससुराको लागि बुहारी हुँ, बुवा आमाको लागि छोरी हुँ होइन, हस्बेन्डको लागि श्रीमती, छोराको लागि आमा। त्यो सबै कर्तव्यहरू सबै भूमिकाहरू चाहिँ मैले निभाउनै पर्छ, निभाइ पनि रहेको छु। र कतिसम्म ठिक बेठिक छ त अब जसले फिल गर्नुभएको छ उहाँहरूलाई थाहा होला होइन, तर मैले चाहिँ आफ्नो राम्रो भूमिका निभाउने कोसिसमा चाहिँ छु।
अब विपिनजीको अब सुधार्नुपर्ने कुरा होइन, तपाईँलाई अब जे होस् यो बानी सुधार्दैदेखि अझै अगाडि बढ्न सजिलो हुन्थ्यो भन्ने लाग्ने कुरा होइन, सुधार दिए पनि हुन्थ्यो, एकदम सुधार्नै पर्नेछ भने जस्तो लाग्ने कुरा केही छ भने सल्लाह दिनु। हुन त प्रत्यक्ष रूपमा दैनिक रूपमा सधैँ भनिरहनुहुन्छ होला होइन, तैपनि अब हामीलाई पनि थाहा होस् न विपिनजीको चाहिँ एउटा एउटा बानी चाहिँ नराम्रो रहेछ है भन्ने कुरा सुधार्नुपर्ने।
अब सुधार्ने बानी त साधारण हो होइन, सधैँ भनिरहेको हुन्छ। अब त्यस्तै एकदम ठुला कुराहरू त त्यस्तो छैन। अब अलिकति स्ट्रिक्ट काममा प्रोफेसनमा भइदिएछ हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ।
प्रोफेसनमा केमा स्ट्रिक्ट भन न, काममा त म स्ट्रिक्ट नै छु नि, बिहानैदेखि काम गर्छु।
नै काम त गर्ने होइन, तर पनि केही कुराहरू हुन्छ नि त्यहाँभित्रको नि टेक्निकल केही कुराहरू।
यस्तो हो माइजू, सबै मान्छेलाई हुन्छ नि, होइन म रिसाएको होइन, मैले भन्न खोजेको हो।
रिसाउनु
जस्तै मैले पनि आफूलाई होइन, मैले आफूलाई चाहिँ सुधार्न खोज्दैछु। दुई चारवटा चिजहरू छन्, मैले हिजो मात्रै रियलाइज गरेको थिएँ र मेरो स्टुडियोको भाइ छ नवराज, उसलाई पनि मैले भनेको थिएँ यो यो चिज गर्नुपर्छ है भाइ, तिमीले पनि गर्नुपर्छ मैले पनि गर्नुपर्छ भने। मलाई नि थाहा छ व्यापार बिजनेस भनेको अथवा कुनै पनि काम भनेको सजिलोसँग चल्दैन। जस्तै कोही साथीहरू यति नजिक हुन्छ होइन, संसार नै विश्वासमा चलिरहेको छ भन्छ नि त होइन, नजिक हुन्छ। अब उनले भन्न खोजेको कुरा मैले बुझेको छु। उसले भन्छ कि दाइ आज गीत दिनुहोस् अथवा भाइ आज गीत दिनुहोस्, अनि म आउँछु, मेरो प्रोग्राम छ, गाउनै पर्ने छ, मलाई त्यहाँ देखाउनै पर्ने छ, म दिन्छु, तपाईँ ढुक्क हुनुहोस् न भन्यो। अब 10,000 रुपियाँ उसले ब्यालेन्स राख्यो होइन, अनि उसले केही गरी पनि पठाउँदैन र मैले नाफा खाने भने त्यही 5-10 हजार रुपियाँ हो त्यसबाट। भनेपछि मैले काम गर्दा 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 त्यसबाट मैले कति यस्तो त कैयौँ छन्, मैले कति पैसा उठाउनु छ कति पैसा उठ्दैन, त्यो कहिले उठ्दैन त्यो थाहा छ मलाई। यस्तो म मात्रै होइन, अरूहरू पनि व्यापार बिजनेसमा भइहाल्छ। जस्तै हजुरहरूले पनि आफ्नो बिजनेस गर्नुहुन्छ, त्यसमा कैयौँ होलान्, किनभने कतिलाई तपाईँले भला मान्छे हुन्छ भन्नै सक्नुहुन्न, हुन्छ भन्छ।
फेरि अर्को कुरा हाम्रो व्यवसाय यस्तो क्षेत्रमा भयो कि चिनजान सर्कलको मान्छेसँग मात्रै हुनुपर्ने भयो नि त।
अर्को कुरा मलाई एकदमै महत्त्वपूर्ण लागेको कुरा र मैले हिजो पनि भनेको थिएँ र मैले अहिले गर्दै पनि छु। जस्तै मेरो कति छ भन्दाखेरि कसैले 2-3 महिना 2-4 वर्ष अगाडि चाहिँ 2000, 1000 होइन 5000 गर्छ। मैले फेरि मान्छेलाई कस्तो भनेको हुन्छु भन्दाखेरि अलिकति एकमुष्ट दिइदिएपछि चाहिँ सहुलियत केही दिन्छु भन्छु क्या कसैलाई पनि। तर 2000 1000 गर्दाखेरि उसैलाई खाजा खुवाएर सकिन्छ त्यो पैसा त। तर पनि अब चाहिँ एउटा चाहिँ के भन्दाखेरि मान्छेले दुःख नपाउने कुराहरू चाहिँ के रहेछ भन्दाखेरि जस्तै हामीसँग हिसाब किताब हुँदैन नि, जब हिसाब लेख्दैनौँ नि, डेटहरू लेख्दैनौँ नि हामीले हिसाबको, अनि त्यो मलाई यति दिनु थियो तपाईँले भन्दाखेरि कहाँ थियो कहिले थियो भन्यो भने चाहिँ यी हेर्नुहोस् यति गते तपाईँले यति दिनुभएको थियो, यी सिग्नेचर छ तपाईँको, हिसाबहरू चाहिँ एकदम क्लियर लेख्नुपर्छ। हिसाब क्लियर लेख्यो भने चाहिँ मान्छेलाई कहिले पनि दुःख पर्दैन, एउटा कुरा है। अनि त्यस पछाडि चाहिँ अरू कुरा चाहिँ नचाहिने कुरा
ठिकै छ। अब माण्डवीजीले यी कुराहरू तपाईँलाई चाहिँ होइन सुधार्नु भनेर अपेक्षा गर्नुभएको छ, तपाईँको आफ्नै बाध्यता छ यी कुराहरू हुनै पर्नेमा होइन, तैपनि सुधार्ने कोसिस गर्नु होला होइन। अब माण्डवीजीले पनि त सुधार्नुपर्ने केही कुरा त होला, कतिको शङ्कालु हुनुहुन्छ अर्थात् त्यो त तपाईँकै मुखबाट सुन्न चाहन्छु।
होइन। यस्तो छ, म हजुरलाई भन्दाखेरि शङ्काको कुरा गरिन्छ नि, शङ्काको कुरा मेरो गोठालो उनी लाग्न सक्दिनन्, उनको गोठालो म लाग्न सक्दिनँ होइन। हामी दुवैजना दुवैजनाको विश्वासमा हिँड्ने हो। को कस्तो छ के कस्तो सबै ठाउँमा त एक एक ठाउँमा त कसैको पनि कोही पछि लाग्न सक्दैन होइन।
के भन्छ भन्दाखेरि आफू भलो त जगत भलो भन्छ, आफू भलो हुँदै जानुपर्छ। र अर्को कुरा चाहिँ उनको हजुरले के सुधार्नुपर्ने कुरा भन्नुभयो नि, त्यस्तो केही पनि छैन। एउटा कुरा चाहिँ त्यही त होइन, माइजूले शङ्काको कुरा गरेर हो।
क्वेसनको आन्सर दिनु, शङ्काको कुरा मात्रै गर्नु।
मलाई चाहिँ के लाग्छ भन्दाखेरि मैले कुरा गर्दाखेरि माण्डवी त्रिपाठी भनेर उहाँ माण्डवी त्रिपाठीको श्रीमान हुनुहुन्छ भन्छन्, उनी त गायिका हुन् नि त, अनि नाम सुनेको छ भन्दाखेरि अँ भन्छ। अनि सिम्पल सिम्पल मान्छेको सुनेको छ, अँ सुनेको छु, टाकन टुकन सुनेको छ, सुनेको छु, ढल्के ढल्के सुनेको छ, सुनेको छु, बारुली कमर सुनेको छ, सुनेको छु, गीत चाहिँ सबै सुनेको छ अरे, मान्छे नाम चिन्दैन होइन। त्यस कारणले अब आज जसरी मिडियामा आइन् यसरी मिडियामा चाहिँ आउनै पर्छ, गायिका भएपछि यसरी मिडियामा चाहिँ आउनै पर्छ। मान्छे बोलाइ बोलाइ जान्छन्, मलाई मेरो इन्टरभ्यू ल्याइदिएन भन्छन्, उनलाई चाहिँ बोलाएको म पनि कतिपय ठाउँमा चाहिँ हुन्छ नि, अब
टार्नुहुन्छ आल्याङ टल्याङ
टार्छन्, यो नढाँटेर भन्दा टार्छन् कतिपय ठाउँमा होइन, अब सबै ठाउँमा
होइन, मलाई चाहिँ नढाँटिकन कस्तो लाग्छ भने अब केही नयाँ आइहालेको छ, केही गरेको छ भन्दा गर्नु, तर अब केही टपिकै छैन, केही नयाँ केही नै छैन, अपडेट नभयो कहिलेकाहीँ त्यस्तो बेला खाली समय पनि हुन्छ नि, अनि यत्तिकै के जानु लाज मन त्यही कुरा बनाएको छ होइन, सधैँ त्यही कुरा गरिरहेको छ मिडियामा गएर के जानु, त्यो यत्तिकै जस्तो लाग्छ मलाई। खासमा त्यो मलाई गिल्टी फिल हुनु हो कि म कसैले केही भनेर म एकदम घमण्ड गरेर म तेरो इन्टरभ्यूमा म आउँछु र भने जस्तो गरेर नजाने चाहिँ होइन, त्यो मेरो आफ्नो मनबाटै नै त्यो के हुन्छ नि, जे पनि गरेर फुर्ती फार्ती लगाइदिन्छु, गफ लगाइदिन्छु भने जस्तो नि आउँदैन होइन। र अब केही नयाँ छ भने त हामी भनेर पनि ल यस्तो छ है ल है केही गरौँ पनि त भन्छौँ नि कहिलेकाहीँ होइन। त्यस कारणले अब मिडिया हामी भनेको त एक आपसमा एउटा हामी एकदम नजिकको सम्बन्ध हुन्छ हाम्रो, त्यस कारणले गर्दाखेरि अब बिना कहिलेकाहीँ चाहिँ केही त छैन के जानु भन्छु कि म उहाँलाई नि, विपिनजीलाई पनि।
हो। यो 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 नेचर चाहिँ हामी दुवैजनाको छ। किन भन्दाखेरि मैले किन हो, मलाई पनि किन लाग्छ
तर त्यो चाहिँ सेम टु you भन्नुपर्छ मैले फेरि।
अझ बढी
अझ बढी हो।
भन्दाखेरि मैले जस्तै हजुरहरूको यो जुन च्यानल छ नि, यस्तै धेरै मैले टेलिभिजनहरूका जिङ्गलहरू बनाएको छु। अब ठुलो भन्नाले टिभी फिल्मीको जिङ्गल पनि मैले बनाएको हो, जुन स्टेसन आइडी छ नि, यस्ता धेरै रेडियो ओडियोदेखि लिएर अब बिन्दास टिभीहरू यिनी नै छन् नि, धेरैको मैले बनाएँ। उहाँहरू सबैले मेरो त लिइदिनुहुन्छ नि त होइन, सजिलोसँग लिइदिनुहुन्छ पनि, तर के भनेर जानु जस्तो हुन्छ क्या त्यो इन्टरभ्यू दिनलाई। मेरा पनि गीत ननिस्किया त हुँदैनन् होइन, तर घरिघरि होइन अहिलेको चर्चित गायिका भने हुन्छ, अहिलेको चर्चित गायक भन्छ, नामै नसुने स्टुडियोमा आयो भने चाहिँ गाउनै नसक्ने मान्छेहरू पनि हुन्छन् होइन। त्यसरी चाहिँ अहिले चाहिँ मिडिया सजिलो पनि भयो होइन, त्यस कारण त्यसरी गर्दाखेरि पनि अलिकति लाज चाहिँ लाग्ने हो मलाई पनि, माण्डवीलाई जस्तै भन्नाले केही नयाँ चिजहरू केही राम्रो चिज नदिएर है, अनि पुरा इन्टरभ्यू मात्रै सधैँ उता पनि त्यही त्यता पनि त्यही गर्न चाहिँ अलिकति हो भयो। नत्र भन्दाखेरि अब मैले बाहिरका धेरै एफएम स्टेसनको पनि मैले बनाएको छु, सबसँग राम्रो सम्बन्ध छ, उहाँहरूले पनि मेरा गीतहरू त बजाइदिनुहुन्छ, इन्टरभ्यू लिइदिनुहुन्छ।
खासमा एउटा कुरा चाहिँ अहिले भन्छु, हामी दुईजनाकै तर्फबाट हामी एकदमै घमण्डी भएर मिडियामा नआएको चाहिँ होइन होइन, एकदमै यो मनदेखि भनेको कुरा हो यो, मैले चाहिँ हामी दुईजनाले भनौँ होइन, त्यो एकदमै त्यो के के अब त्यही छ त्यही के भन्नु होइन फेरि, अनि त्यही कुरा भन्यो त्यही गीत गायो, अब कहिलेकाहीँ नआएको बेलामा गरेको छ होइन, प्रमोसन गर्नु पऱ्यो भने त गरिहालेको छ, अनि त्यही भएर मेन कारण चाहिँ त्यो हो खासमा।
होइन होइन हो
10 वर्ष पछाडि अब विपिन आचार्य र माण्डवी त्रिपाठीलाई हामीले कुन रूपमा पाउँछौँ? यो घरमा आउँदाखेरि कस्तो अवस्थामा भेटिरहेको हुन्छौँ 10 वर्ष 15 वर्ष पछाडिको अवस्था?
म अलिकति हजुरलाई मैले नै भनिदिउँ न, 10-15 वर्ष पछिको भनौँ भने हाम्रो एउटा स्टुडियो चाहिँ सामाखुसी कपुरधारामा छँदैछ होइन, तर केही समयमै मैले तल दुईवटा कोठा खाली बनाएको छु, बनाएर स्टुडियोकै डिजाइनमा बनाएको छु नि।
कुन दिन आउनुहुन्छ?
यसलाई त एकदमै राम्रो मैले चाहिँ के सोचेको छु भन्दाखेरि अब हाम्रो नजिकको धेरै नजिकको मान्छेहरूको काम चाहिँ घरमै बसेर पनि गर्न पाइयोस्। अनि त्यस पछाडि फिल्मको डबिङहरू मैले फिल्मको ब्याकग्राउन्डहरू पनि गरिरहेको हुन्छु, फिल्मको डबिङहरू सबै गर्न पाइयोस् भन्ने हिसाबले पनि मैले तल त्यो अनुसारको सबै चिजहरू भन्नाले एउटा म्युजिकको साउन्डहरू सबै राम्रो हुने क्वालिटीको त तल त्यो डिजाइन घर बनाउँदै नै डिजाइन गरेर तल स्टुडियोको राखेको छु। यो स्टुडियो चाहिँ चाँडै अब 5-6 महिनाभित्रमा चाहिँ यो चाहिँ एकदम कम्प्लिट रेडी हुन्छ होला।
एमबी रेकर्डिङ स्टुडियो अब यहीँ आउँछ कि के?
भन्नाले यो होम
अनि के त्यो पनि एड्रेस त भइहाल्छ, तर हामीले यहाँ पनि
स्टुडियो त त्यहाँको भन्दा राम्रो यहाँ छ भन्दा त्यहाँको भन्दा सबै चिजहरू मिलेको यहाँ छ। किन भन्दा त्यो हामीले बनाएको यो घरमै बनाएको हो नि त, यहाँ हाम्रो आफ्नो कोठा होइन, तर यो एमबी स्टुडियो अन्तर्गतकै हो।
हामी पहिले अब स्पेस त रेडी गरेका छौँ मात्रै।
अब अहिले पनि म राति आउँछु, म पहिला धेरै जसो राति स्टुडियोमा बस्थेँ, धेरैलाई थाहा छ। म राति कहिले त एक महिना पनि घर आउँदैन थिएँ स्टुडियोमा काम गर्ने। मलाई राति पनि त यहाँ आएर चाहिँ जति बेलासम्म निद्रा लाग्दैन त्यति बेलासम्म काम गर्न पाइन्छ। अनि जस्तै माण्डवीलाई अहिले आज जाउँ न त गीत गाउन भन्दाखेरि बाबुलाई कसले हेर्ने, कसको जिम्मा लाउने, त्यो धेरै टेन्सन छ नि। घरमै गायक के अरे गायिका भएपछि उनको पनि धेरै गीतहरू हुन्छ मैले गरिदिनु पर्ने, महिनामा केही नभए पनि 8-10 वटा गीत त मैले गरिदिनुपर्छ। त्यो गीत उनी स्टुडियोसम्म धाउनु परेन। अनि आफू एकाग्र भएर कतिपय राम्रा राम्रा चिजहरू चाहिँ यहाँ गर्न पाइन्छ एउटा। र त्यसपछि 10 वर्षपछिको कुरा गर्नु भने त्यो हाम्रो बुढेसकालमा पनि हामी म्युजिकबाट चाहिँ टाढा हुनु नपरोस्, जस्तै टाढा टाढा धाउन सकिएन भने यहीँबाट टुकुर टुकुर गरेर काम गर्न पाइयोस्।
10 वर्षमै त्यति धेरै बुढो त हुनुहुन्न होइन, 20-25 वर्ष पछाडि चाहिँ अलि बुढै भयो।
10 वर्षपछि जवानै हुन्छौँ हामी, त्यो त बुढो हो।
हजुर, 10 वर्ष पछाडि अलि ठुला हुन्छौँ त्यो। र म्युजिकलाई चाहिँ म अहिलेदेखि नै कस्तो छ भन्दाखेरि अब म्युजिक चाहिँ भन्नाले प्रविधिहरू चाहिँ विकास हुँदै जाला, कुनै बेला चाहिँ मोबाइलमै पनि रेकर्डिङ होला, मोबाइलमै मिक्सिङ पनि होला होइन, अब त्यस्तो पनि होला। तर सधैँ म्युजिकमा हर समय लाग्न पाइयोस्। अब हामीले
जहिले पनि समयको एकदम उत्तरार्धसम्म पनि सकुन्जेलसम्म होइन, आफ्नो चेतनाले भ्याएसम्म र सास फेरुन्जेलसम्म, मेन कुरा सासले मात्रै पनि हुँदैन, चेतनाले पनि काम गर्नुपर्छ, त्यो अवस्थासम्म सङ्गीतमै रहनुहुन्छ।
एउटा महत्त्वपूर्ण कुरा चाहिँ के भन्दाखेरि माइजू, हामी यो म्युजिक फिल्डमा हामी दुवैजना भनौँ न पैसा कमाउन भनेर आएको होइन,
तर कमाउनु भयो
नकमाएको होइन, भगवान्ले एउटा आवश्यकता हो।
पैसा आवश्यकता हो, आवश्यकता हो।
घर त कमसेकम यत्रो रात दिन काम गरेपछि बस्ने घर त हुनु पर्यो नि होइन।
पर्यो नि।
हामी चाहिँ काम नगरेर सित्तैमा चाहिँ गरेको होइन नि त, एउटा हर मान्छेहरूलाई मनोरञ्जन दिने चिज हो सङ्गीत भनेको। संसारमै सबभन्दा मनोरञ्जन दिने चिज सङ्गीत हो होइन, सर्वश्रेष्ठ चिज हो। त्यस कारणले चाहिँ अब पैसा कमाउन भनेर आएको होइन, यसमा मेहनत गर्दाखेरि भगवान्ले दिनुभयो नै, तर कमायो भने जस्तै हजुर के गर्ने,
के गर्ने,
के गर्ने के गर्ने भइरहेछ।
घर बनाउनु पऱ्यो नि त, कहाँ राख्ने पैसा।
अब कमाएको पैसा चाहिँ
अनि मान्छेको आवश्यकता त्यही।
हामी एकदम त्यही सोचमा छौँ आज, अब कमाएपछि के गर्ने हो।
हुन्छ। अब एकदमै रमाइलो भयो कुराकानी पनि होइन।
माइजू रमाइलो कुरा भन्नु, छोराले बाबा के अरे आमालाई भन्छ, मलाई पनि होइन, आमा घर बनाएपछि गाडी किन्ने भन्नुभयो होइन भन्छ सधैँ सधैँ।
मैले एकदमै छुट्याएको प्रश्न पनि घर त बनाउनु भयो, अब गाडी त एकदमै होइन नितान्त जरुरी नै कुरा,
हजुर होइन, अहिले सकिँदैन, हजुर जरुरी चाहिँ छ, सकेपछि तिम्रो स्कुलमा म गाइदिनँ, मेरो स्कुलमा तिमी सक्दिनौ, मलाई थाहा छ।
अब मेबी सुन। ल ल गाना।
तिमी गाउन अनि म गाउँछु।
लजाइ लजाइ चोरी चोरी मलाई माया गर्ने, मनको कुरो मनमै राखी भन्न डराउने, अलि सोझो अलि शीतल अलि धेरै जाति छ, मेरो एउटा साथी छ, मेरो एउटा साथी छ।
मेरो त स्वरै आउँदैन त्यहाँसम्म। म चाहिँ माण्डवीकै गीत गाइदिन्छु, बसन्त दाईको, बसन्त सापकोटा दाईको सङ्गीतमा मलाई मनपर्छ यो गीत। ढल्क्यो ढल्क्यो जोबन मेरो तिमीतिरै सानो बैसको बेलामा सब यस्तै।
ल है
मलाई अलिक गीत गाउनु चाहिँ आउँदैन माइजू, भगवान्ले नै मलाई गीत नगा भनेर पठाउनु भएको छ,
पुरै इमोसनमा आउनु ढल्क्यो ढल्क्यो भन्दै सानो।
ढल्क्यो ढल्क्यो।
अनि मलाई एकदम मनपर्छ।
हुन्छ, अब हामी बिदा हुन्छौँ। लास्टमा केही कुरा भन्नु छ भने होइन, छुटेका कुरा भन्न मन,
होइन, छुटेका त छैनन्, धेरै कुराहरू हामीले भनिभ्यायौँ आज। हजुर घरमै आइदिनु भयो, यो सोचेका पनि थिएनौँ होइन। र अलिकति चाहिँ के लागिरहेछ भन्दाखेरि पहिला भनिदिएको भए चाहिँ अलिकति ह्यान्डसम बनेर बस्थेँ है। लुगा होइन माइजू, म अझ ह्यान्डसम हुन्थेँ नि म।
यसै ह्यान्डसम हुनुहुन्छ
त्यो हो।
म्युजिक खबर.com सम्पूर्ण परिवारलाई, अब सविता माइजू, हामी मामा माइजू भन्छौँ है, सुमन
एकदम
हाम्रो चाहिँ जोडीको देउताहरू होइन,
मामा, हजुर हजुरहरूलाई एकदमै धेरै धन्यवाद हाम्रो घरसम्म यति दुःख गरेर हाम्रो बारेमा, अझ हाम्रो बारेमा त आइरहेकै नआएको कुरा होइन, तर पनि हाम्रो नयाँ काम, नयाँ घर भनौँ, हाम्रो मेहनत परिश्रमको फल, त्यसलाई पनि अझै के भन्ने
देखाउनलाई होइन।
देखाउनलाई होइन।
हामीले एउटा चाहिँ माइजूलाई, मामालाई, माइजूलाई, सबै दर्शक श्रोतालाई भन्दाखेरि हामीले घर बनाउन लागेको अहिलेसम्म कुनै सामाजिक सञ्जाल, फेसबुक कुनै चिजमा पनि थिएन। घर बनाइसकेपछि पनि कहीँ पनि थिएन। इन्टरभ्यूमा पनि अहिलेसम्म कसैलाई हामीले घर बनाएको छौँ भनेर भनेको थिएनौँ होइन। यो First time चाहिँ हाम्रो घरसम्म आउने पत्रकार हजुरहरू नै हुनुहुन्छ।
First time.